सो हामीले चाहिँ होइन, यो पडकास्टभन्दा अघिल्लो पडकास्ट चाहिँ हामीले हरिवंश आचार्यजीसँग गरेका थियौँ कि त्यही सोफामा।
हजुर।
अनि that was our benchmark भनेर that was a big deal for me क्या।
ए, ओ
सो टुडे you're here होइन।
हजुर।
सो हजुरलाई चाहिँ अब हाम्रो नाम्लो अन एयरमा अब यति धेरै मुभीहरू गरिसक्नु भइसक्यो होइन, म्युजिक भिडियो पनि गरिसक्नु भइसक्यो।
हजुर।
तपाईँलाई लागेको थियो कि तपाईँ नाम्लो अन एयरमा आउनुहुन्छ जस्तो लागेको थियो तपाईँलाई कहिले?
ए अँ, म त्यही त आएको यत्रो 3 दिन भइसक्यो, बोलाउँदैन त भनेर भन्ने भइरहेको थियो होइन।
Go on, go on.
बल्ल आज फाइनली होइन, I'm grateful, finally I'm here.
अँ। हजुर। त्यही त, कस्तो भइरहेछ अमेरिका? How is it going?
मलाई एकदम रमाइलो लागिरहेछ। त्यही अघि हामीले कुरा गरे जस्तो यहाँ चाहिँ फर्स्ट टाइम हो बल्टिमोर होइन, अरू
होइन।
हजुर।
अरू ठाउँमा पहिला आएको भए पनि नाम नभनौँ, फेरि मिस्टेक भएर यहाँले ट्रोल मिम बन्न बेर छैन।
हजुर।
रमाइलो लागिरहेछ एकदमै। सबभन्दा बढी नेपाली आर्टिस्टको क्यापिटल नै जस्तो भइसक्यो नि त अब्रोडमा होइन, सबैजना यहीँ हुनुहुन्छ।
हजुर।
म दिउँसो पनि भिजिटमा गएँ, कति राज दाईको घरमा गएँ, दिलीप दाईको घरमा गएँ, अझै अरू पनि इन्भिटेसन बाँकी छ।
हजुर। हजुर।
सो it's fun, सबै आफ्नै एकदम आफ्नो आफन्त आफन्त भेटे जस्तो खालको है।
हजुर। अनि हाम्रो स्पेसली लाइक अमेरिका आउँदाखेरि चाहिँ सबै आर्टिस्टहरूले चाहिँ के भन्नुहुन्छ भने बल्टिमोर चाहिँ आर्टिस्ट हब भनेर भन्नुहुन्छ कि, किनकि धेरै जसो सबैजना यहीँ नै हुनुहुन्छ नि त, त्यही भएर।
हो नि, है त्यही त
अनि अब फर्स्टमा त welcome हजुरलाई। अब आज चाहिँ हामीले फर्मली एकदम धेरै इन्ट्रोडक्सन नदिउँ भनेको, किनभने अब come on, the viewers watching, कसले चिन्दैन होला हजुरलाई, स्पेसली हाम्रो नेपाली अडियन्स यताको पनि एभ्रिबडी नोज you होइन।
है।
बट फर्मली अलिकति भन्नुपर्दा अनि ब्याक टु हाम्रो क्वेसन चाहिँ, अब हजुरलाई मैले चिनेको चाहिँ होइन प्रेम गीतबाट।
Thank you, no problem. Okay,
So I want start from there होइन।
Prem Geet 1.
सो अब फर्स्टमा
प्रेमगीत 1।
Okay,
I was अब भनौँ न यति इयर्स अगो चाहिँ नभनौँ, तर when I watched it होइन
थाहा हुन्छ फेरि।
बच्चैदेखि।
होइन when I watched it मलाई चाहिँ एकदम नेपाली इन्डस्ट्रीमा one of the prominent, like हजुरको फर्स्ट मुभी अलि अब भनौँ न सबै हाइटमा गएको, त्यहाँबाट चिन्यो नि त मान्छेहरूले।
अँ अँ हो हो हो।
सो देख्दाखेरि चाहिँ ओ this guy will, अब आफू जस्तो बच्चै भए पनि होइन हुन्छ नि मान्छेलाई त, oh this guy will definitely do something जस्तो आफ्नो फिल हुने रहेछ कि।
अँ।
अनि त्यो भएको थियो मलाई चाहिँ हजुर अनि पूजा उहाँ हुँदाखेरि, उहाँ पूजाजी हुँदाखेरि चाहिँ when I watched चाहिँ क्या चक्लेटी टाइपको हिरो। अनि चाहिँ हुन्छ नि मान्छेहरू बच्चादेखि when growing up specially Bollywood movie हेर्दा हेर्दै ग्रो अप भएको होइन, नेपाली मुभीहरू हेर्दा हेर्दाखेरि चाहिँ ओ this man.
हो।
अनि अस इन्टरभ्युइङ you होइन, हजुरले ओके क्वेसन बनाएर सोध्नु पर्दाखेरि त how did you get into Prem Geet फर्स्टमा?
Yeah.
I consider myself as a very accidental actor, and I never intended to be an actor actually होइन। न मैले मेरो पढाइ पनि त्यो ब्याकग्राउन्ड होइन, मेरो फ्यामिली, मेरो इन्टेन्सन पनि होइन। I was in हुन्छ नि सेल्फ एक्सप्लोरेसनको जर्नी जस्तो थियो। अनि अलिकति ब्याक जाने हो भनेदेखि चाहिँ there was a time when I wanted to हुन्छ नि have some identity. अनि आइडेन्टिटी चाहिँ कस्तो भयो भने अब त्यो चाहिँ सायद त्यो बेला चाहिँ मेरो एकदमै गुड इन्टेन्सन, गुड एनर्जी होइन, कस्तो थियो भने हर्मोनलवाला हुन्छ नि एक्साइटमेन्ट हुन्छ नि, अब जस्तै सेन्टर अफ एट्र्याक्सन हुनुपर्ने सबैको अब त्यो चाहिन्छ नि होइन, एउटा भ्यालिडेसन
Right.
Adrenaline.
Especially कलेजतिर होला होइन?
चाहिने एज कलेज बेला होइन। अनि के गर्ने त अब त्यसको भन्दा फेरि मसँग त्यस्तो कुनै स्पेसिफिक सेट अफ स्किल्स चाहिँ छ जस्तो लाग्दैन मलाई होइन।
Right.
I tried singing, अनि त्यसपछि अब मैले देख्ने त त्यही त हो नि, कन्सर्टमा जाँदाखेरि त स्टेजमा सिङ्गर हुन्छ अनि गिटारिस्ट हुन्छ अनि पिपल वुड बी होइन वुइङ ओभर देम।
हजुर।
अनि त्यसपछि म यता क्राउडमा बसिरहेको हुन्थेँ। अनि then it struck to me like kind of हुन्छ नि, why am I in one in a crowd होइन, why am I not being the one in every crowd भने जस्तो भएन।
अडियन्समा।
Right?
हजुर।
अनि त्यसपछि एउटा how can I get it भन्दाखेरि चाहिँ यस्तो स्टेजमा हेर्दाखेरि चाहिँ सिङ्गर थियो। अनि म सिङ्गर बन्नको लागि चाहिँ गीत सिक्न गएँ होइन।
ए हजुर।
अनि के डेडिकेसन भन्दा पनि एउटा बचपना जस्तो भनौँ न होइन, 9-10 पढ्ने बेलातिर थियो, त्यो भएन, it didn't work out.
Dedication.
त्यसपछि म अनि यसो साइडतिर हेर्दाखेरि गिटारिस्ट पनि थियो, ल अब सिङ्गर भएन भने अब गिटारिस्ट पनि ठिकै हुन्छ, गिटारिस्टमा पनि अब यता भनेपछि अनि गिटार सिक्न गएँ।
हजुर।
एक हप्ता जतिमा पुरा हात दुखेर रगत आएर बिजोग भयो।
अँ।
अनि त्यसको अलिकति यतापट्टि चाहिँ होस्ट पनि थियो कि होइन। अनि so I found like oh okay, यहाँ त बजाउनु पनि पर्दैन, गाउनु पनि पर्दैन, बोले मात्र पुग्छ होइन। So my first initial thought was to be a host हुन्छ नि, to host a TV show होइन, somehow make it on screen हुन्छ नि।
Ah.
या।
एन्ड then अब त्यो हुँदा हुँदा eventually I landed up on
ओहो।
movies
कति धेरै अब मैले हजुरको इन्टरभ्युजहरू हेर्दाखेरि कि I have heard the story होइन, एक्सिडेन्टल एक्टर भन्नुभएको होइन।
है। हो
now like अब आजको दिनमा हेर्दा त्यति बेला त अब अब तपाईँले भने जस्तै एड्रेनलिन रसले त्यति बेला डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले ट्राई गर्नुभयो होइन।
हो हो
सो आज like you finally landed as an actor होइन, you're giving numbers यताउता, पुरै बक्स अफिस पनि नम्बर्सहरू पनि भइरहेछ as an actor if we really talk about it.
हो नि।
So अनि अहिले चाहिँ लाइक अब यस्तो फर्केर हेर्दाखेरि ल एक्टरै ठिक छ, अब obviously you're actors, everybody wants to be an actor होइन, let's be रियल.
हो हो
तर लाइक यस्तो फर्केर हेर्दाखेरि like obviously every industry has a good side and a bad side होइन, like and I feel like you're one of the actors in नेपालमा जुन चाहिँ I think you perceive both of the sides very seriously नै होइन, मैले हामीले हेरे अनुसार होइन। And I've heard a lot about यही नै कुरा from a lot of people too, you look at the good side too and bad side too and put it out there होइन। सो त्यति बेला चाहिँ अब यो फन क्वेसनमा जोड्न थाल्दाखेरि चाहिँ एज एन एक्टर भइसकेपछि चाहिँ now when you look back बरु होस्ट गरे भए हुन्थ्यो होइन, गिटारै बजा भए हुन्थ्यो, यस्तो यस्तो घरिघरि
हो।
The drama त।
दिक्क लाग्दाखेरि के त्यो चाहिँ फिल हुन्छ?
यस्तो छ, मेरो माइन्डसेट चाहिँ कस्तो छ भने I live हुन्छ नि इन अ प्रेजेन्ट मोमेन्ट होइन। म त्यस्तो फ्युचरलाई लिएर वरि पनि गर्दिनँ, पास्टलाई लिएर रिग्रेट पनि गर्दिनँ।
हजुर।
I'm a kind of overthinker. मैले यदि कुनै डिसिजन लिएँ भने I know why I took that decision होइन।
हजुर।
At times my presentation could be wrong, but my intentions would be हुन्छ नि टोटली जस्टिफाइड क्या होइन।
हजुर।
It may not be right, but it would be justified for me. So अहिले डाउन the line अहिले I won't regret a bit, किनभने whatever I did, I did it in a very, I took a very conscious decisions होइन।
Right.
अनि त्यो भएको भएर त्यस्तो कास त्यो भइदिएको भए हुन्थ्यो भन्ने त छैन, तर गुड साइड चाहिँ there are a lot of good side होइन। म एकदमै ग्रेटफुल छु, आम हुन्छ नि ग्रेटफुल, आम फर्चुनेट इनफ, अनि त्यसपछि I'm very grateful to all the audiences for the love and support है। ब्याड साइड चाहिँ छैन, मेबी ओभर थिङ्कर भएर पनि होला। I have thought of every possible outcomes पहिल्यै।
What's your zodiac sign? I want to know. I'm curious.
इङ्ग्लिसमा पाइसिस, नेपालीमा धनु।
Pisces. अनि हजुरलाई कि मलाई एउटा सोध्न मन थियो होइन, you wanted to be famous होइन, सबैजनाले लाइक हेर्थ्यो यस्तो यस्तो थियो होइन। म त आज हजुरलाई फर्स्ट टाइम भेट्दाखेरि त होइन you're so humble, अनि हजुरलाई त्यो फेमस चाहिँ हुन मन थियो, बट then like ल म फेमस भएर हिँड्छु टाइपको चाहिँ भएन हजुरलाई?
हो, कहाँनिर चाहिँ लाइन डिमार्केसन चाहिँ कहाँ आयो भने if I knew that I deserve to be famous भनेदेखि it's implied नि, यो त होना ही थाहा हुन्थ्यो होला होइन। I know I don't deserve this and it makes me more humble no.
Say that.
Stop.
So यसले चाहिँ मलाई कस्तो गर्छ भने I'm living a bonus life, I'm very grateful to everything what I have achieved होइन। मलाई हुनु थियो भनेदेखि त मैले चाहिँ I would not say I aspire to be an actor, I was born to an actor भन्थेँ होला नि त होइन।
Right.
So whatever I'm achieving or whatever I'm getting, it's all blessings होइन। अनि त्यसपछि अनि त्यही भएर त मैले भने नि म एकदम खुसी छु होइन। This is something like more than I deserve जस्तो लाग्छ होइन। अनि it makes me more grounded होला क्या सायद होइन।
Ah, that makes sense.
अनि अब हजुरलाई चाहिँ नेपाली म्युजिक भएन, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अहिले आइरहेको एक्टर एक्ट्रेसेसहरूलाई चाहिँ do you recommend? अब हजुर त अब लाइक फर्स्टमा चाहिँ हजुरले चाहिँ हजुर आएछ, बट then म यही बन्छु भनेर आएको थिएन।
फिल्म मेकिङमा आउनलाई
You got to be a part of it, you did really well and you're here a superstar होइन।
हो हजुर
अनि अब मान्छेहरूलाई चाहिँ कोही चाहिँ हुन्छ नि I wanna be an actor, अनि उनीहरूलाई चाहिँ त्यही गुड साइड ब्याड साइडको कुरा भन्दाखेरि चाहिँ होइन।
हो। यस्तो हुन्छ, if you are passionate enough होइन, you want to be in a story telling field होइन।
So what would you?
Mm.
एक्टर भने पनि स्टोरी टेलरै भयो, डिरेक्टर भने पनि भयो होइन। स्टोरी टेलिङ गर्न मन छ इन एनी फर्म भनेदेखि चाहिँ, प्यासनेट हो भनेदेखि चाहिँ yes, you are more than welcome. You never know when you gonna get clicked होइन। It could be भोलि पनि or it could be 20 years later होइन। But you have to be passionate and the patience enough कि त्यो हुँदाखेरिसम्म चुप लागेर अब त्यसलाई पर्स्यु गर्न सक्नु पऱ्यो होइन।
Mm.
अब यस्तो हुन्छ क्या, what I believe is मलाई बन्दाकोपी यस्तो त्यो पकाएको मन पर्दैन क्या होइन। अनि संसारमा खानु त सबैभन्दा इजिएस्ट काम हो नि त, तर मिठो नलाग्ने चिज दियो भने कति गाह्रो हुन्छ खानलाई होइन।
Mm.
So it all comes down to interest क्या।
Oh, right.
तपाईँको इन्ट्रेस्ट छ भनेदेखि you will never feel bored, you will never get depressed, you will never run out of the passion or you never run out of the fuel हुन्छ नि त्यो एनर्जी होइन।
Mm.
अनि you will never feel that down क्या होइन।
Yeah.
अनि you will eventually success होइन, गेट सक्सेस।
Mm.
तर अब त्यो चाहिँ फोर्सफुल्ली अनि गलत इन्टेन्सनले आएको छ होइन। अनि मैले अघि नै भने जस्तो जस्तै फर the अटेन्सनको लागि मात्र आएको छ भने you will run out of that fuel sooner or later होइन।
Right.
So तपाईँको प्योर इन्टेन्सन हो, इन्ट्रेस्ट हो भनेदेखि चाहिँ you are bound to get success। अनि त्यसपछि you will achieve a milestone sooner or later होइन। तर होइन भनेदेखि चाहिँ त्यो खान त गाह्रो हुन्छ नि। Film making is a very tough process.
Very true.
Do you think like अब since हजुरले भनिहाल्नुभयो intentions हुनु पऱ्यो and then like when you're acting passion त definitely हुनु पऱ्यो. Do you think like actors today in any industry, Hollywood, Bollywood, हाम्रो कलिउडमा पनि, do you think actor has to be अलिकति calculated rather than too passionate अहिले चाहिँ?
यस्तो छ, नेपालमा, नेपालको केसमा चाहिँ के छ भने people expect an artist to be a good manager as well, होइन, because we don't have a trend of hiring a agency or we don't have any kind of artist talent management एजेन्सीको कन्सेप्टै छैन क्या। अनि people expect you to be a good artist and to be a very good manager itself क्या, स्केजुलिङ, डिलिङ, बार्गेन गर्ने
हजुर। Right.
To do everything?
हुन्छ। Exactly, होइन। अनि if you happen to हुन्छ नि एउटा कुनै म्यानेजर जस्तो राख्यो भने people take it in a very, they get offended क्या, ओ मैले अब तेरो म्यानेजरसँग डिल गर्नुपर्ने काइन्ड अफ, होइन। अब यस्तो हुन्छ क्या, इभन हामीले हाई स्कुल पछि पनि either you choose arts or management or science नि त, because it's totally different faculty, होइन।
Yeah.
Right.
Either you can expect an artist to be good in his skill, craft, arts, or you expect them to be a very profound, a very good in the managerial skills, होइन। So
Right.
Right.
you can't merge this two other different fields नि त।
Yeah.
नेपालको प्रब्लम चाहिँ त्यो हो। अनि स्क्रिप्ट छान्न वर्न भन्ने कुरा it's not for of an actor क्या। एक्टर त पर्फर्मेन्सको लागि होइन, राम्रो स्क्रिप्ट नराम्रो script, film will work or not भन्ने कुरा जजमेन्ट गर्न सक्दैन एक्टरले। त्यस्तो थियो भनेदेखि त बलिउडको, हलिउडको टप टप एक्टरको फिल्म कहिले पनि फ्लपै नहुनुपर्ने।
Exactly.
No one can tell you कि this thing is gonna work and it won't भनेर, अनलेस कोही कोही लिमिटेड मान्छे हुन्छ जो those are designed, those the groomed for that particular set of skills, होइन। सो त्यही नै हो, त्यो आर्टिस्टले चाहिँ आफ्नो क्राफ्टमा ध्यान दिने अनि उसले चाहिँ उसलाई म्यानेज गर्ने चिज चाहिँ सेपरेट हुनु पऱ्यो। नेपालमा छैन। अनि प्रब्लम नै त्यही हो, दुइटै एकै ठाउँमा ब्लेन्डेड छ भनौँ न।
त्यसो भए चाहिँ अब हजुरले ट्यालेन्ट एजेन्सीको कुरा गर्छु, सो ट्यालेन्ट एजेन्सी चाहिँ छैन, होइन?
छैन नेपालमा, मैले थाहा पाए अनुसारले त्यसरी रिक्रुट गर्ने अनि त्यसपछि जसको च्यानलबाट जानुपर्ने त्यस्तो केही पनि छैन। राख्यो कोही भने पनि they get offended.
ओहो, त्यो चाहिँ हामीले बिस्तारै होपफुली चेन्ज हुन्छ।
हो।
अनि अब नेपालमा एज एन एक्टर फाइनेन्सियली चाहिँ कति सस्टेनेबल?
मैले फर्स्ट फिल्म गरेको भन्दा अहिले 50 टाइम्स ग्रोथ भयो होला 10 इयर्सको पिरियडमा, होइन। अनि अडियन्स पनि त्यसरी नै बढेको छ, मार्केट पनि बढिरहेको छ। डिजिटल मार्केट पहिला थिएन, it was close to nil, होइन। सिडीमा जान्थ्यो, युएसबीमा। अहिले चाहिँ डिजिटलाइज भएको छ अनि इन्टरनेसनल मार्केट एकदमै धेरै ग्रोथ भएको छ, नेसनल मार्केट पनि ग्रोथ भएको छ। सो अब म अब वर्ल्डको म अलमोस्ट मेजर मेजर जहाँ नेपालीहरू बस्छ त्यो ठाउँहरू पुगेको छु र उहाँहरूको रेभेन्यू, उहाँहरूको इन्कम र नेपालको एउटा आर्टिस्टले गर्ने इन्कम मोरलेस सेम हुन्छ। तर कस्तो हुन्छ भने हजुरको टप 3, टप 5 हुन पऱ्यो, होइन।
Right.
यहाँ पनि कुनै पनि प्रोफेसनमा छ या नेपालमै पनि अब किराना पसलै खोलेर बसेको छ, मार्टै खोलेको छ भने पनि टप 3 त हुन पऱ्यो नि त, होइन।
Yeah. चोकमा हुनु पर्यो।
सबैले त वर्कआउट गर्छ भन्ने छैन नि त, होइन।
Right.
So if you are in that, होइन, पोजिसन भने चाहिँ you can survive, you can sustain.
So हजुरले हामी कुरा गऱ्यौँ भने अहिले डिजिटल भइसक्यो, पहिला चाहिँ सिरिजहरू थियो, यताउता थियो, होइन। सो लाइक मैले चाहिँ म सानो हुँदाखेरि चाहिँ होइन, like when we used to watch movies जुनमा चाहिँ like I remember last films a decade ago हेर्नेवाला चाहिँ स्टिल पिपल वर वाचिङ राजेश हमालजीको मुभी। अनि त्यो एक्सन सिक्वेन्समा ड्याङडुङ गरेर ओभर हाइप त्यो ब्याकग्राउन्ड साउन्ड हाल्ने त्यस्तो त्यस्तो थियो नि त।
हो हो
सो आज चाहिँ लाइक we have Amazon प्राइममा पनि मुभी छ क्यारे, नेपाली मुभी, होइन।
हो
So we're doing international shows, त्यो पनि भइहाल्यो, होइन। त्यसपछि अब हाम्रो नेपाली मुभी पनि इन्डियामा पनि देखाएको छ। I think that was your first movie नि, प्रेम गीत 3, right?
हो हो, exact हो।
How was that? त्यो चाहिँ मलाई सुन्न मन लाग्यो।
Oh, त्यही भन्नु।
त्यो पनि एउटा, त्यो पनि प्रोसेसै थियो, एक्सप्लोर गर्ने प्रोसेसमै थियो, होइन।
How was it? Experience चाहिँ?
I'm sure.
यस्तो भएको थियो, फिल्म सुटिङ सक्यो I think March हो कि के हो, अनि त्यो डिसेम्बरतिर कोभिडको हल्ला थियो क्या, होइन। अनि त्यसपछि अप्रिलबाट लकडाउन भयो क्या।
ओहो।
अनि फिल्म सुट भएपछि सकेपछि लकडाउन सुरु भयो। अनि we were like in a vacation mode भयो 2-3 महिना, 4 महिनासम्म त, होइन।
Yeah.
अनि त्यसपछिबाट ए घुमेछ घुमेछ, के के गरेछ, अब त्यो हुन्छ नि फन, धेरै ग्याप पछाडि भेकेसनमा जस्तो भएको थियो। तर सकिँदै सकेन, फेरि तन्किन्छ, फेरि तन्किन्छ।
Yeah.
अनि what next भन्ने भयो भने फेरि बिचमा हामीले एउटा स्क्रिप्टमा वर्कआउट गऱ्यौँ, त्यसमा पनि 3-4 महिना गयो, अझै सकिँदैन, होइन। Then अब चाहिँ अलिकति थ्रेट जस्तो फिल हुन्छ, what if यो पछि अब केही पनि भएन भने के गर्ने त, अब यो यस्तै भयो भने के हुन्छ त, होइन। अनि अलिअलि अपरेसनमा आउँदाखेरि पनि थिएटरमा छिर्न नदिने, अनि सिटहरू चाहिँ त्यो बिचमा ग्याप राख्नुपर्ने भयो भने यसको अल्टरनेट के हुनसक्छ त भन्दाखेरि फर्स्ट अप्सन थियो डिजिटल।
Yeah.
नेपालबाट कुनै पनि फिल्म जाँदैन, होइन? डिजिटल पनि होइन, अझ नेपाली फिल्म प्राइम नेटफ्लिक्समा आउँछ भन्ने पनि होइन, एटलिस्ट जी सिनेमा, स्टार गोल्ड हिन्दी भर्जनमा त्यहाँबाट त जान सक्छ नि त भनेपछि let's explore भन्ने भयो। अनि हामीहरू त्यो फिल्म लिएर इन्डिया गएर अनि we met एकदम, त्यतिखेर त एउटा सिम कार्ड पनि थिएन, एउटा फोन नम्बर पनि थिएन इन्डियन मान्छेको क्या।
हजुर। है।
गुगलबाट खोज्दै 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 खोज्दै।
Oh, wait, so no connections त्यति बेला अझ जा
अह, जिरो कनेक्सन्स थियो, होइन? अनि गएर अनि त्यसपछि we were able to convince production house, 75 lakh IC उसले इन्भेस्ट गर्यो पोस्ट प्रडक्सनमा, होइन? त्यसपछि 1.5 करोड आइसी अर्को टिमले इन्भेस्ट गर्यो पब्लिसिटीमा। सो इभेन्चुली 3-4 करोड उनीहरूले इन्भेस्ट गरेर अनि we landed it on उ त्यो थिएटरमा क्या। अनि त्यो भएको it was just a phase where we felt like we should explore the other भन्छ नि प्लेटफर्म्स एज वेल भनेर।
Okay.
अनि how, yeah, I was gonna turn out कस्तो भयो नि?
How did that go? How was the feedback and review?
यस्तो भयो, त्यो फिल्म मेकिङकै बेलामा we didn't intended it for the global audiences, होइन? It was meant to be a Nepali, meant to be for the हुन्छ नि नेपाली अडियन्सेस। अनि त्यो भइसके पछाडि कम्प्रोमाइज थियो अलिअलि। So cinematography, locations wise appreciated, performance wise सबै एप्रिसिएटेड, बट स्टोरी, त्यो प्रेजेन्टेसन, त्यो ग्रान्जरनेस चाहिँ maybe not up to the mark for the Indian audience, होइन? Because they have been into world सिनेमाजमा expose
Indian audience?
Yeah.
भएको मान्छेलाई it was not to that level, but it showed us something that whole वर्ल्डमा चाहिँ फर्स्ट टाइम नेपाली फिल्म एकसाथ रिलिज भएको थियो, थिएट्रिकल रिलिज भएको थियो।
Mm.
त्योभन्दा पहिले स्पेसल सोजहरू मात्रै हुन्थ्यो, डाइरेक्ट थिएटर रिलिज हुँदैन थियो, होइन? अनि That was possible भन्ने आयो।
Okay.
अनि other than that it collected huge amount, होइन?
Yeah.
अनि Irrespective इन्डियामा
In India?
Really?
1.5 करोड जति आइसी कमायो, वर्ल्ड वाइड 6 करोड जति आइसी कमायो, होइन? अनि that was it's of a good start के, होइन?
Nice.
त्यो फिल्म राम्रो हुन जरुरी भएन, त्यो फिल्म हाम्रो भयो कि, होइन? अनि इन्डियामा गइसकेपछि राम्रो नराम्रो के मतलब, होइन? त्यो हाम्रो भइसकेपछि त we have to support each other नि, होइन? सो त्यो खालको इमोसनले काम गर्यो। अनि मेबी नेपाली फिल्मलाई एक दुईवटा अब अहिले हाम्रो प्रेमगीतकै इन्डियाको प्रड्युसरहरूले ऐरी भन्ने मेरो फिल्मलाई पनि प्रड्युस गरिरहनु भएको छ।
Mm-hmm.
It's being made on around 15 crore आइसीको बजेटमा। It's like 25 करोडको movie हो, होइन?
Oh.
त्यो फिल्म इन्डियन मार्केटकै लागि बनाएको हो। We are not targeted for the Nepali audiences, just Nepali audiences, होइन? तर इनिसियल अडियन्स त नेपाली अडियन्सै हो हाम्रो, होइन?
Yeah.
अब त्यो फिल्म पनि म एकदम खतरा हुन्छ, राम्रो हुन्छ भन्दिनँ, तर त्यो फिल्म समथिङ हाम्रो हो जसले चाहिँ हामीलाई हामी राम्रो फिल्म बनाउन जान्दछौँ भनेर प्रुभ गर्न जरुरी छैन क्या।
Right.
हाम्रो अडियन्स छ भन्ने मात्रै प्रुभ गर्न जरुरी छ। हाम्रो फिल्मले 100 करोड गऱ्यो, 50 करोड गऱ्यो भने there will be flocking हुन्छ नि, यति धेरै हेड्सहरू, ब्रेन्सहरू, there will be flocking हुन्छ नि, इन्भेस्टमेन्टहरू आउँछ।
Mm.
अनि त्यसपछिबाट then we can prove our efficiency or our, होइन, क्रिएटिभिटी हामीले त्यहाँ एक्सप्लोर गर्न सक्छौँ। सो अब एक दुईवटा फिल्मलाई अझै क्रिटिक नगरिकन, होइन, स्केप्टिकल नभइकन चाहिँ हेरेर सपोर्ट गर्न जरुरी छ एक दुईवटा त्यस्तो ग्लोबल्ली जान खोज्ने फिल्महरूलाई। यो चाहिँ अब यहाँ झन् अमेरिकामा भएको नेपालीहरूलाई त झन् बढी म अपिल के गर्न चाहन्छु भने यहाँ यति धेरै नेपाली हुनुहुन्छ, तपाईँहरूले चाहिँ राम्रो फिल्म होइन, जुनले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर गइरहेको छ, त्यो फिल्मलाई बिजनेस वाइज मात्र हामीले प्रुभ गर्न सक्यो हाम्रो अडियन्स छ भने खतरा खतरा दिमाग भएको मान्छे पनि आउँछ, खतरा खतरा डिरेक्टर, खतरा खतरा प्रड्युसर्सहरू, स्टुडियोजहरू would be ready to collab with us because they see the market नि त, होइन?
Mm-hmm.
Exactly.
So त्यही हो, अब फिल्म राम्रो त definitely we are trying our best, होइन?
Yeah.
अनि हामीले राम्रै फिल्म बनाउँछौँ, तर राम्रो भएन भने पनि हाम्रो चाहिँ हुनेछ त्यो।
सो मलाई एउटा सोधिहाल्नु, मलाई चाहिँ लाइक अब अहिले चाहिँ अब टी सिरिजमा पनि म्युजिक भिडियोजहरू नेपाली आइरहेछ, होइन?
त्यो आइरहेछ।
लाइक अब हजुरको मुभी नै फर्स्ट भयो, by the way congratulations on that, that is a milestone, होइन? भोलि गएर फर्केर हेर्दाखेरि लाइक कुन चाहिँ फर्स्ट फिल्म भन्दाखेरि त हुन्छ नि त जे भए पनि।
अँ हो नि, एक्चुली नेपाल फिल्म बोर्डले एउटा पेपरै रिलिज गरेको थियो,
हजुर।
Oh yeah.
अनि के के चाहिँ फर्स्ट हो भनेर।
हजुर।
अनि they did mention it कि Prem Geet 3 is the first Nepali movie to get release in Hindi भनेर क्या।
Oh,
Oh wow.
यो चाहिँ On रेकर्डमै प्रिन्टै भएको थियो क्या विकास बोर्डबाट, नेपाल फिल्म बोर्डकोबाट।
you have. Oh, that's so nice.
Oh, that's actually amazing.
That itself is a history साँच्चीकै पनि।
Exactly.
हुन्छ नि, अब उसले भने जस्तै अब okay, not today, not tomorrow, let's say 20 years down the road, होइन?
Yeah, त्यो हुन्छ।
अनि फर्स्टमा चाहिँ अब मेबी होपफुली 20 इयर्समा चाहिँ अझै धेरै प्रोग्रेस होस् इन्टरनेसनली होस्, होइन?
या, मलाई चाहिँ
तर अहिले त let's चाहिँ 20 इयर्समा चाहिँ के भएको थियो त? फर्स्टमा चाहिँ नेपालीमा मात्र अडियन्स आएको थियो, फर्स्टमा चाहिँ को मुभी गएको थियो, अनि मुभी पछि को एक्टर गएको थियो, को एक्ट्रेस गएको थियो
या या, फर स्योर।
हो नि,
भन्दाखेरि your name will definitely be
त्यही त,
हो त।
there.
त्यो इन्टरनेसनल मार्केटमा अहिले गइराख्दाखेरि होइन, म्युजिक भिडियो पनि आयो, अनि त्यसपछि मलाई चाहिँ I don't think अरू आर्टिस्ट भएको भए, I don't know how if I should say this or not, तर like I don't know if अरू कोही आर्टिस्ट भएको भए I would feel comfortable to ask this, तर हजुर चाहिँ म सोधिहाल्छु, होइन? किनकि लाइक किन how like अझै पनि नेपालमा अब लाइक मुभिजहरू अभियसली लाइक हुन्छ नि, everybody is trying, film makers, एक्टर्सहरू पनि नयाँ नयाँ आइराख्नु भएको छ, everybody is trying, but at the same time like अझै पनि अडियन्सदेखि चाहिँ लाइक राम्रो भनेर मात्रै नहेर्ने, हाम्रो भनेर मात्रै हेर्ने भन्नुहुन्छ नि त।
हो।
त्यसमा त लाइक अब कतिसम्म, कति बेलसम्म लाइक हाम्रो भनेर हेर्ने यस्तो यस्तो आइरहेको हुन्छ नि त। त्यसमा चाहिँ हजुरहरू, आम not saying answer दिनु भन्नु खोजेँ होइन, तर what I'm trying to say is like when you guys are trying to go international मार्केटमा, लाइक तपाईँहरूले यो कुरा पनि ब्याक अफ the head राखेर जानुहुन्छ कि लाइक how does
यस्तो हुन्छ, अटेम्प त राम्रै गर्छु भन्ने नै हुन्छ होइन। बट अब यो सबैभन्दा राम्रो भनेको एउटा टु इलस्ट्रेट होइन, आफ्नो बच्चाहरू हुन्छ नि, no matter what they do होइन, क्राइम नै कमिट गऱ्यो भने पनि for the parents त्यो बच्चा त माया त लागिहाल्छ नि होइन। अब नेपाली फिल्म अहिले एकदमै यस्तो फेजमा छ, we are trying होइन। अनि अब चाहिँ भर्खर भर्खरै अब मानिसहरू अब हुर्किन खोजिरहेको बच्चा लड्छ, साइकल चलाउन सिक्दाखेरि ल ठोक्ला, गाडी सिक्दाखेरि लगेर हानिदेला, अब त्यसलाई गाली गर्ने त कुरो भएन नि त होइन। We don't intend to do it के होइन। First thing is the intention. What I believe is जस्तै इभन if you commit एकदमै हरेन्डस क्राइम, जस्तै मर्डरै गऱ्यो भने पनि you look for the intention क्या। If the vengeance or the revenge was the intention भने you are convict, you have a punishable offense होइन। But if it was committed in a self defense way भनेदेखि you will be let go नि त। भनेपछि इन्टेन्सन म्याटर्स क्या होइन। सो हाम्रो फिल्म राम्रो नराम्रो होइन, we are trying our best with available resources. अनि यस्तो पनि होइन कि झुरै फिल्म बन्छ पनि होइन होइन। 80वटा 70वटा फिल्म बन्दाखेरि प्रपोर्सनेटली हेर्ने हो भनेदेखि इन्डियामा हजारवटा फिल्म बन्छ होला, कतिवटा फिल्म राम्रो बन्छ त होइन। प्रपोर्सनेटली हेर्ने हो भने 140 करोड पपुलेसनमा 140वटा फिल्मबाट 14वटा फिल्म खतरा बन्छ भने 3 करोड पपुलेसनबाट 30वटा फिल्म बन्दाखेरि तिनवटा त राम्रो बनिरहेछ नि त। So proportionately we are doing good होइन। It's not that अब सबै चिज राम्रो हुन्छ भन्ने पनि छैन, सबैको इन्टेन्सन राम्रो हुन्छ भन्ने पनि छैन, तर जो जसलाई तपाईँहरूले चाहिँ those are proven makers, उनीहरूलाई चाहिँ हामीहरूले चाहिँ यो चाहिँ हाम्रो हो, यिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, सो that फ्युचरमा चाहिँ there will be हुन्छ नि, हामीले खोजेको चिज चाहिँ हुन्छ भन्ने कुरा। Looking for the brightest
To add on to that होइन, लाइक I always think कि लाइक म पनि एकदमै I love cinema, I like stories होइन। मान्छेहरूको अब यसरी बसेर कुरा गरिराख्यो भने पनि I wanna hear people's stories के हुन्छ नि। सो त्यो स्टोरिजहरूमा चाहिँ like acting, I feel like obviously like प्रोफेसन्सहरू त सबै हार्डै हुन्छ होइन, but like acting is, I feel like, kind of a profession where everybody is judging and everybody has a different opinions के हुन्छ नि। That is like the only job where like तपाईँ एक्टर भएर तपाईँले मात्रै गरेर if you're doing the best, तपाईँको अपोजिट, तपाईँको co actor, whoever is not doing good, हजुरलाई पनि देख्दैन।
एउटा के हुन्छ थाहा छ, एक्टिङमा चाहिँ अरू चिजहरू चाहिँ जज गर्न नसक्ला बरु होइन, तर एक्टिङ चाहिँ जसले पनि जज गर्न सक्छ। किन थाहा छ? Because almost all of us are very good at acting क्या। किन थाहा छ? This is a part of हाम्रो एभोल्युसनको, हाम्रो स्पेसलाइजेसन नै हो क्या। टु इलाबोरेट के हुन्छ भनेदेखि हामीहरू माछा जस्तो पौडी खेल्न पनि सक्दैनौँ, चरा जस्तो उड्न पनि सक्दैनौँ, टाइगर जस्तो बलियो पनि छैन, हात्ती जस्तो ठुलो पनि छैन। Despite of having near to none हुन्छ नि, कुनै पनि सुपर त्यो स्ट्रेन्थ नभइकन पनि we are dominating the planet होइन। भनेपछि हाम्रो स्ट्रेन्थ के हो त?
Acting. Acting like we're superficial, I guess.
होइन, सो हाम्रो we have got set of skills. Human being, overall human बिङको चाहिँ तिनवटा सेट अफ स्किल्स छ। एउटा फर्स्ट थिङ is सबैभन्दा फरमोस्ट इम्पोर्टेन्ट इमेजिनेसन। हामी मात्रै एउटा स्पेसिस होला जसले चाहिँ भोलि यस्तो हुनसक्छ भनेर इमेजिन गर्न सक्छौँ होइन। अरू कुनै पनि जनावरले इमेजिन गर्दैन। सायद त्यो हाम्रो पेटहरूले भोलि मलाई यस्तो खानेकुरा दिन्छ होला, भोलि मलाई यहाँ डुलाउन लान्छ होला, उनीहरूले इमेजिन गर्दैन होला। We are the only species who can imagine the future होइन। अनि इमेजिनेसन नै फिल्म मेकिङ पनि हो होइन। अनि नेक्स्ट थिङ is अब हुन त सेकेन्डमा आउँछ एक्टिङ स्किल क्या। एक्टिङ स्किल भनेको चाहिँ पर्फर्मेन्सवाला एक्टिङ स्किल होइन, एडाप्टेबिलिटीवाला एक्टिङ क्या। We know how to act in a particular situation. अहिले हामी के छौँ, हामी फर्मल क्यामेराको अगाडि छौँ नि, the way you are seated, the way I am seated, we are acting in a very professional manner. यदि क्यामेरा अफ थियो भनेदेखि we would not be यसरी गरेर आउँदैन होइन। Not just this form of acting, हामी गर्मी चिसो होइन, सम्म पहाड हिमाल हिउँ जहाँ पनि हामी एड्याप्ट गर्न सक्छौँ। अनि adaptability is, I'm considering that एडाप्टेबिलिटीको क्वालिटीलाई चाहिँ एज एन एक्टिङ हुन्छ नि, त्यो सर्कमस्टान्स अनुसारले एक्ट गर्न जानेको छौँ हामीहरू होइन। अब you know that person is lying because you know how you be acting if you were in that situation. त्यो बिलिभेबिलिटी फ्याक्टर नभइसकेपछि you can judge the person क्या होइन। र कसैले झुट बोलिरहेको थाहा हुँदैन त, थाहा भएपछि if the person is speaking by heart or he is just pretending, he is just trying to be act cool भन्ने कुरा त देखिहाल्छ नि होइन। So anyone can judge if the person त्यो बिलिभेबल छ कि छैन। अब आउँछ एक्टिङ गर्न त जानेछ, तर स्क्रिनमा मरेको त थाहा छैन नि त एक्सपिरियन्स, होइन? अनि म तपाईँसँग फ्लर्ट गरेँ या कुनै पनि राम्रो कन्भर्सेसन गरेँ, हेल्दी फ्लर्ट गरेँ, केही पनि गरेँ भने if I don't believe it, किनभने यहाँ त सबै 50 जनाले हेरेर हुन्छ नि त, होइन? अनि त्यो फेक गऱ्यो भने त देखिहाल्छ क्या क्यामरामा। अनि हो, सिक्न पर्ने एक्टिङ स्किल भनेको चाहिँ how to portray the emotion in a believable manner क्या स्क्रिनमा, होइन? सिक्न चाहिँ पऱ्यो, त्यो क्राफ्ट चाहिँ त्यो भयो, होइन? So anyone can judge the acting skills. If it's that bad, if you can't make other person believe that you are into it भने you can judge it actually, होइन?
Right. But at the same time, like on the other side, it is a cinema. Everybody knows that you're acting. You know, cinema or reality हुन्छ।
Oh, yeah.
When you go to cinema, it's a cinema that 3 hour or whatever hour you're acting भन्ने थाहा छैन।
Oh,
I just asked that question because like Pitambar आयो नि भर्खरै, होइन?
oh.
So like a lot of people, good, great movie by the way. I really मैले the extent that I went to watch that movie because it was Divya's first movie too.
You watched that? Oh, wow.
Shout out to Divya, by the way.
Uh-huh.
I watched it and then like a lot of like मान्छेहरूले चाहिँ धेरै साउथ इन्डियन मुभी जस्तो देख्यो भन्ने फिडब्याक आएको थियो।
Oh.
सो त्यसमा मात्रै like I just asked that अघिको the context was Pitambar आयो and then like now we're trying to good do good, but at the same time, like whenever you guys are trying to do good, त्यो पनि कम्पेयर्ड हुन्छ नि त।
हो, यस्तो हो, कम्पेरिजन त हुन्छ, होइन? अनि I don't find anything हुन्छ नि ब्याड अन it. त्यो कम्पेयर हुन्छ, तर हामीले चाहिँ एक्सेप्ट गर्ने किन त्यो एउटा हिन्दी गीत पनि छ, "कुछ तो लोग कहेंगे" भन्नेवाला क्या, होइन? लोगों का तो काम है कहना, तर फिल्टर गर्ने क्यापेसिटी त आफूसँग हुनु पऱ्यो नि त, होइन? If you are being हुन्छ नि, तिम्रो मुड चाहिँ अरू कसैले बोलेको चिजबाट डिपेन्ड हुन्छ भने त बोल्न नजान्ने त को होला र, होइन? संसारमा जम्मैजनासँग आफ्नो आफ्नो ओपिनियन हुन्छ, सबैजना आफ्नो थट हुन्छ। त्यसले तिमीलाई ह्याम्पर गर्न थाल्यो भनेदेखि त it want हुन्छ, त्यसले त राम्रो गर्दैन नि त। सो सुन्ने सुन्ने, तर अनि भगवान्ले एउटा डिस्क्रिमिनेसन पावर पनि दिएको छ नि त, विभेदवाला होइन क्या, राइट र रङ छुट्याउने क्यापेसिटी पनि त दिएको छ नि त। त्यो पर्सनले राम्रो कुरा भनिरहेछ भनेदेखि एक्सेप्ट गर्ने, उसले जस्ट लेग पुलिङको लागि, मक गर्नको लागि भनिरहेछ भनेदेखि त्यसलाई फिल्टर गरिदिने, होइन? अनि त्यही भएर क्रिटिसिजम त कन्स्ट्रक्टिभै हुन्छ। मलाई पहिला पहिला एकदमै धेरै क्रिटिसाइज गर्थ्यो क्या त्यो न्युजहरूमा, होइन? एक्टिङ आउँदैन, एक्टिङ आउँदैन, एक्टिङ आउँदैन भनेर, होइन? मलाई चाहिँ के लाग्थ्यो नि, गरिरहेको छु त एक्टिङ, होइन? कहिले म पुरा गिटार बोकेर सिङ्गर भइरहेको छु, कहिले के भइरहेको छु, कहिले के भइरहेको छु।
Right.
I was not open to that criticism, होइन? तर एउटा फिल्म हेरेपछि मैले रियलाइज गरेँ कि ओ सेट।
आफ्नै?
होइन, मेरो फिल्म हेरेर होइन, एउटा थियो क्या कबिर सिंह भन्ने।
Hey, I love that movie.
त्यो कबिर सिंह हेरेर मैले के सिकेँ? अब त्यो एकदम कमर्सियल फिल्म थियो, के सिकेँ भने यो रक्सी खाने डक्टर पनि हुन्छ भन्ने भयो क्या। They were portraying that character in a very different way नि त, होइन? त्यो फिल्ममा मैले हेरेपछि ल, म भइदिएको भएदेखि त सोझो, ज्ञानी, चस्मा लाउने, यस्तो त्यसको हेरेर हिँड्ने, अनि केटीले जिस्क्यायो भने यस्तो लजाउने खालको डक्टर इमेजिन गर्थ्यो होला नि त, स्टेरियोटाइप गरेर हुन्थ्यो नि त। That moment चाहिँ मलाई के क्लिक भयो भने, oh, I might be doing something wrong भन्ने कुरा मलाई रियलाइज भयो। Then I went to the acting class लिनको लागि to understand how it works, what the character actually is, how to build the character भनेर, होइन? सो त्यस्तै हो त्यो, के अरे, त्यही हो, अब पार्ट अफ लर्निङ प्रोसेस भनौँ न, होइन?
अनि अब टफ है, तर डेडिकेसन त हो यो। अब हजुरले एक्टिङ भनेर चाहिँ सबैभन्दा you been in the industry for quite Quite a
10 years now.
10 years, yes.
long time, होइन?
होला, 2015मा हो प्रेम गीत आएको, so it's been like a decade, yeah.
25 भइसक्यो।
That's crazy.
अनि त्यसपछि हजुरलाई चाहिँ you kind already answer the question पनि, बट then पहिला भर्खर फिल्म इन्डस्ट्रीमा आउँदाखेरि अब फर्स्टमा चाहिँ जहाँ जो पनि जाँदाखेरि हामीलाई पनि रेगुलर लाइफमा, होइन, अब कसैले राम्रो भन्यो भने अँ thank you, खुसी भइहाल्छ। कसैले नराम्रो भन्यो भने के गरेको हो र मैले, त्यस्तो केही त गरेको, like it gets to you, होइन?
हो।
अब हजुरलाई आजभोलि अब you're in the field acting, अब हजुरले भन्छ सबैले जज गर्छ, होइन? अनि तर हजुरले कन्स्ट्रक्टिभ क्रिटिसिजम आइरहेको हुन्छ नि, तर मान्छेहरू कोही चाहिँ like I just wanna let him down टाइपको क्रिटिसिजम पनि आउँछ जस्तो लाग्छ मलाई देख्दाखेरि चाहिँ हुन्छ, होइन? केही केही not related to your movie anything, यतिकै पर्सनल लाइफमा यताउता भनिरहेको हुन्छ। सो हजुरले the way you used to think पहिला मुभी इन्डस्ट्रीमा आउनु सुरु सुरुमा अनि the way you think now, has it changed?
I am evolving as a individual पनि, एज अ प्रोफेसनल पनि, होइन? म त एकदमै धेरै चेन्ज भइरहेको छु। त्यो त मेरो काममा पनि देखिन्छ होला। म पहिला पहिला एउटा सेट अफ काम गरिरहेको थिएँ, त्यसपछि म ग्रेजुअली चेन्ज गरिरहेको थिएँ, प्रकाश बजासाकी अनि अहिलेको ऐरी, होइन? Even Pitambar is also another kind of thing that I'm experimenting. अनि त्यो चाहिँ सबै त्यही हो, मान्छेको कुरा सुनेरै हो।
होइन? अब if it's turning out good to me भनेदेखि त मान्छेको कुरा सुन्नु मात्रै नराम्रो, तर के सुन्ने के नसुन्ने त फिल्टर गर्नु पऱ्यो, होइन? अनि राम्रो कन्स्ट्रक्टिभ क्रिटिसिजम छ, कन्स्ट्रक्टिभ सजेसन्स छ भने I more than welcome to it. अनि त्यसपछि होइन, कसै कसैले चाहिँ जानी जानी यसलाई गिराउनकै लागि हो भनिरहेको छ भने I don't let myself हुन्छ नि that
I know.
Yeah.
let them overlook on me, look down on me.
Okay.
As spectators होइन, अब हामी त अब यहाँ बस्ने नेपालीहरू होइन, maybe like we don't have that space to say anything होइन, तर do you think as an actor like हजुरको इभल्भमेन्ट चाहिँ आफ्टर प्रकाश चाहिँ धेरै भयो जस्तो लाग्छ हजुरलाई?
केमा, फिल्ममा?
हजुर, like in, I don't know, in general, I don't know how you perceive things or
यस्तो छ, मेबी प्रकाश पछाडि चाहिँ मैले इन्टेन्सनल्ली काम गर्न थालेँ। त्योभन्दा अगाडि चाहिँ I was doing it like surfacely होइन, ए, घुम्न पाउँछ Exactly, रमाइलो छ।
That's what I meant to say.
प्रकाशभन्दा अगाडिसम्म चाहिँ I was doing it just for the fun because त्यो As पनि फ्याक्टर पनि थियो होला।
Right.
I was never grateful towards हुन्छ नि my craft होइन, or whatever I'm receiving होइन। I was grateful, but कस्तो थियो भनेदेखि I was not doing anything to protect it or हुन्छ नि इन रिटर्न चाहिँ मैले के पनि गरेको थिएँ। प्रकाशको बेला मैले एक्टिङ क्लास सिक्न गएँ, लिन गएँ, वर्कसपहरू लिन गएँ होइन। त्यो बेलामा म यतिकै हावामा मात्रै गएको थिएँ, ए सिक्छु भनेर होइन, because I used to feel कि के हुन्थ्यो भने म गीत लेख्न सिक्न गएर अब भोलिबाट गीत लेख्न आउँछ होला त भन्थेँ कि मैले होइन। जिरोलाई जतिले मल्टिप्लाई गरेँ पनि जिरै त हो नि भन्ने जस्तो लाग्थ्यो क्या होइन। ममा छँदै छैन भने जेले सिके पनि केही हुँदैन जस्तो लाग्थ्यो मलाई एक्टिङको केसमा। अनि तर पनि अब त्यो रियलाइज भयो, अनि बुझ्न चाहिँ जानु पऱ्यो नि त होइन, ममा छ कि छैन त भन्ने थाहा हुनु पऱ्यो नि त भनेर म बुझ्न गएँ।
Right.
अनि बुझ्न जाँदाखेरि I was not that into it. अनि मलाई एउटा होमवर्क दिनुभयो। त्यसपछि म भोलिपल्ट मैले त्यो गरेर आउँदा साउन्डहरू सुनेर आउनुपर्ने थियो क्या। मैले चाहिँ मार्केटमा गएर के के साउन्ड सुनेँ भनेर चाहिँ सुनेर आउनुपर्ने थियो। तर म पोखरामा गएको थिएँ क्लोज क्याम्प जस्तो 2-3 महिनाको लागि एक्लै। अनि मार्केटमा गएँ, लेक साइडमै घुमेँ ओरेँ बसेँ, केही वो होमवर्क त गरेन।
Really?
ए पोखरेली, वा। अनि त्यसपछि भोलि आएँ म, अनि क्लास सुरु भयो अराउन्ड 9 AM होइन। ल के के सुन्यौ त भन्यो। ओ केही सुनेको त छैन मैले होइन। यस्तो आँखा चिम्लेँ अनि यसो कुकुर भुकेको अनि त्यो खोला बगेको, त्यतिखेर then जे जे सुनिरहेछ नि अहिले भर्खरै त्यहाँ लाइभ त्यही भन्न थालेँ मैले होइन। अनि टिचरले त बुझिहाल्यो यसले होमवर्क गराएर चाहिँ यसले चिट गर्यो भनेर होइन। अनि त्यसपछि चिटिङ गर्यो भनेर थाहा भयो। अनि त्यसपछि रोकायो। अनि के भन्यो भने सरले, हेर तिमीलाई अब अहिलेसम्म त सबैले एप्रिसिएट गरि नै रहेछ, तर तिमीले चाहिँ यो चाहिँ कस्तो भने मेस्सी रोनाल्डो पनि एभ्री डे दौडिन पर्छ, टप टप सिङ्गर्सले पनि एभ्री डे रियाज गर्नुपर्छ। तिमीले साधना गरेनौ या तिमीले चाहिँ पाएको चिजलाई चाहिँ एप्रिसिएट गरेनौ भने it will leave you भनेर भने क्या। मैले यसो सोचेँ, हुन पनि रोनाल्डो मेसी एभ्री डे दौडेन भने त उसको स्ट्यामिना घटिहाल्छ नि त। भनेपछि त्यो पोजिसनको मान्छेलाई त every day they have to work out भनौँ न, आफ्नो क्राफ्टमा वर्क गर्नुपर्छ नि।
Yeah.
मैले त what have I done so far, मैले त्यत्रो 5-7 वर्षसम्म त केही पनि गरेको थिएन। I didn't even हुन्छ नि ट्राई टु फाइन्ड आउट कि कसरी गर्ने हो भनेर केही पनि गरेन नि त मैले त। I was just घुमेँ बसेँ
Technicalities.
गयो।
हल्ला गरेँ, अनि त्यसमै त रमाएर बसिरहेको थिएँ होइन। अनि त्यसपछि म सिन्सियरली अनि no I have to preserve because मनमा त थिएँ नि त, म ग्रेटफुल त थिएँ होइन, but I was just taking it for granted होइन।
Yeah. Yeah.
अनि त्यसपछि चाहिँ म सिरियसली लाग्यो।
Nice. We can see it on the screen पनि।
So, yeah.
अहिले त मुभी
या, जुनै पनि काममा पनि लाइक इभन लाइक म चाहिँ आम अ मेडिकल स्टुडेन्ट होइन, फर लास्ट इयर हो।
हो।
अनि आज मैले आज क्या नि लाइक I was telling अघि आउँदाखेरि गाडीमा I violated my biggest, I don't know if I should say this on camera, biggest HIPAA चाहिँ मैले आज हिपा भने थाहा छ नि, HIPAA is like the medical oath जस्तो।
अँ अँ। ओके।
I violated त्यो सबैभन्दा ठुलो आज मैले गरेँ कि that was my day today honestly.
A ओहो Okay.
And then so like सबै profession, my point is like सबै प्रोफेसनमा लाइक लर्न गर्दै जाँदाखेरि चाहिँ once you really want get into it, सबै कुरा थाहा भएर नै once you make the mistakes then you don't make the mistakes anymore नि त।
हो। अह। हो हो नि।
So like when I was researching त्यो प्रकाशपछि चाहिँ like we like honestly you're here, हजुर राम्रोसँग भन्छु फ्रेङ्कली बोल्नु भएको छ त्यसो like I feel like you're the one actor in हाम्रो नेपाली इन्डस्ट्री हु जसको चाहिँ लाइक यो वर्क इन प्रोग्रेस अनि त्यो प्रोग्रेस पनि देखि नै रहेको छ जस्तो लाग्छ
uh uh.
It shows.
क्या मलाई होइन। I don't know if you're in space to say that or not to you होइन, you're like such a हुन्छ नि celebrated actor, but at the same time like as spectators अनि त्यसपछि अब यहाँ मुभिजहरू आइरहेको हुन्छ नि त, त्यस्तो धेरै माइन्डमा हुँदैन, बट then मुभीहरू आउँदा कसको मुभी आइरहेको छ त भनेर जाँदाखेरि चाहिँ like why are people going भन्ने पनि हजुरहरूले पनि सोच्नुहुन्छ होला नि त।
Okay, thank you, thank you. No, no, I appreciate it. Thank you. अँ हो, Exactly.
In that manner भन्दाखेरि चाहिँ like yeah honestly like it just like कहिलेकाहीँ हुन्छ नि, मान्छेहरू बाहिरबाट हेर्दाखेरि सर्फेस लेभलको, because like when we watch interviews, हजुरले चाहिँ अँ यस्तो भएर यस्तो भयो, त्यही भएर यस्तो भयो मात्रै भनिदिनुहुन्छ नि त।
हो नि।
But then like just to see that like भित्रदेखि नै बोलेको मान्छे देख्दाखेरि चाहिँ it just feels good भन्न खोजेको।
पहिला चाहिँ कस्तो before you see the person यसो कस्तो फिक्सनल क्यारेक्टर हो कि जस्तो हुने कि होइन?
Thank you, thank you. हो र?
होइन होइन, हुन्छ नि फर्स्ट अँ म मुभीमै देखिरहेको, अब आज भोलि त सेटमै भएर हुन्छ। यु सी अलिक बच्चा हुँदाखेरि अलि पहिला चाहिँ मलाई चाहिँ कस्तो पनि फिल हुन्थ्यो होइन, पहिला चाहिँ टिभी भयो नि त बच्चा हुँदाखेरि, बाई the way एकदमै बच्चा हुँदाखेरि।
अहिले पनि।
सो टिभीमा चाहिँ अब केकहरू अनि ठाउँहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू जान्छ नि त। सो स्क्रिनमा मलाई चाहिँ कस्तो फिल हुन्थ्यो त्यति बेला नि, एट the moment अलिकति त्यो स्क्रिन अलिकति अलिकति पोक गरिदिएर अनि त्यो खाना ल्याउनु पाउँछ कि, अनि कस्तो कस्तो फिल हुन्थ्यो
ल्याउनु पायो भने त्यो जस्तो हुने।
ड्युड, मैले के सोच्थेँ भने न, मलाई सानो भयो भने टिभी हुन्छ नि, टिभी चाहिँ फुटाल्यो भने
मलाई, त्यस्तो फिल हुन्थ्यो।
भित्र छ
त्यहाँभित्र गयो भने त्यही मोड्न पुग्छ जस्तो लाग्थ्यो मलाई।
हजुरलाई
लाग्ने है।
हजुरलाई त्यस्तो हुँदैन?
त्यस्तो कहिले के भयो बच्चामा?
मैले पनि घरमा एक्ज्याक्टली यही कुराहरू भन्थेँ अरे कि त्यो भित्र मान्छे कसरी छिर्यो भनेर सोध्थेँ कि मैले।
I know, specially do you guys remember, अब हजुरलाई त थाहा छैन, केटीहरूले अलि हेर्ने सो सोनपरी भयो नि त।
सोनपरी हेरेँ नि मैले।
ओहो, सोनपरी हेर्दा फेरि त
अँ, त्यही त, छडीवाला।
हो त।
अनि त्यो अरू अरू सोहरूमा हुन्छ नि त, ठ्याक्कै उता अब आकाशमा जान्छ नि त, अब त्यो परीसँग जाने भएन, अनि त्यो ढोका जस्तो आउँछ कि अनि खोल्दै जान्छ, म पनि जानु पाएँ।
ओहो
अँ, त्यही बेला या
कस्तो फिल।
है, डेन्जर।
क्रेजी।
धन्न टिभी चाहिँ फोडेन मैले।
हजुरले चाहिँ लाइक आफ्टर लाइक हजुर 10 इयर्स भयो कि 11 approximately?
On screen चाहिँ 10 भयो होला, 2015 होइन। मैले कामै गर्न थालेको त 2009देखि हो। म नेपाल टेलिभिजनमा एज अ प्रोग्राम म्यानेजर काम गर्थेँ बिहाइन्ड the screen. अनि 9देखि 12सम्म 3-4 इयर्स मैले behind the screen camera, behind camera काम गरेँ। 12देखि मलाई 13, 14 अराउन्ड 2-3 इयर्स चाहिँ स्केप भन्ने एउटा मेरो फिल्म छ आफैले प्रड्युस गरेको, त्यो फिल्म कम्प्लिट गर्न मलाई टाइम लाग्यो 2-3 इयर्स। अनि त्यसपछि I landed on Premgeet.
After like 10, okay, 10 years भनौँ, because we have known you as Pradeep Khadka for 10 years होइन? सो 10 इयर्स भएर this is like म दुइटा क्वेसन छ, एक एकवटा सोध्छु ल।
ल,
लाइक फर्स्टमा चाहिँ लाइक के अरे, अब हजुर त्यति बेला मुभी बनाउनु भएन, when you have you watch this movie after 10 years after becoming actor?
मेरै फिल्म
अँ, हजुरले बनाएको क्या, प्रड्युस गरेको?
कुन मुभी?
ए स्केप, त्यो त मैले हेरेको छैन।
अँ। अँ।
अनि त्यही बेलामा हेरेँ, त्यो बेलामा हेरेँ, अहिले त हेरेको छैन, धेरै टाइम भयो।
आफूले मुभी नै हेर्छ छैन पुरै? Okay.
तर अब त्यो त एकदम इन्डिपेन्डेन्ट एउटा इन्डी मेकरहरूले बनाउने जस्तो हो। त्यो बेला I was just like 20-21 वर्षको, अनि 20-25 लाख खर्च गरेर बनाएको, हामी साथी साथी मिलेर गरेको।
ए, स्टिल त्यति बेला 20-25 lakh भनेको त Like के सोचेरै
I mean, that's still a good amount.
त्यो चाहिँ सोचेर भन्दा पनि समन ट्रिगर्ड मी होइन।
हाल्नुभयो होला।
अनि त्यसपछि म एकदमै
त डिरेक्टर हुन्छ भने म पनि हुन्छु, प्रड्युसर त हुन्छ भने म नि हुन्छु।
पाइसिस गरिदिउँ न त टाइपको होइन?
अनि त्यसपछि if someone challenges होइन, अनि त्यसपछि मलाई चाहिँ त्यो एक्सेप्ट गर्न पर्छ जस्तो भयो भनेदेखि I have to
Yeah,
म नि एउटा कुरामा challenge
do it
I know
गर्नु पऱ्यो भने
होइन
exactly what you mean.
म चाहिँ हजुरलाई एउटा कुरामा च्यालेन्ज गर्छु। अब हजुरमा कस्तो लाग्छ भने हजुर बल्टिमोर बस्दै बस्दैन, हाम्रो सेटमा आउँदै आएछन् अब नेक्स्ट टाइम। अब आउँछ
होइन,
भन्ने होइन।
नि त नेक्स्ट टाइम
आउनुहुन्छ, मामा घर आउनु।
ए
च्यालेन्ज गरेँ कि।
अर्को चाहिँ के सोध्नु मन थियो भने, अब 10 इयर्स 11 इयर्स हुन थालिसक्यो होइन हजुर, लाइक अब एक्टिङमा त अब you already said you have done the हुन्छ नि, त्यो स्कुल पनि गइसक्नु भयो, now you know like acting is it, I wanna learn it, यताउता सबै भइसक्यो होइन? सो लाइक इन्टरभ्युजमा with your like fellow actors, contemporary एक्टर्सहरूसँग, even producers, directors or new actresses and people like that, उहाँहरूसँग चाहिँ like when you present yourself as Pradeep Khadka, like do you still like put on एउटा छुट्टै या पर्सोना हुन्छ कि you're you now?
Persona. The thing is what I believe is हुन्छ नि, एउटा मान्छे कहिले पनि एउटा हुँदैन अरे क्या, एउटा मान्छे तिनवटा हुन्छ अरे, थाहा छ?
हजुर, एक्टरको डायलग भन्नु है यहाँ चाहिँ फेरि।
होइन होइन, एउटा मान्छे तिनवटा हुन्छ अरे। The one he thinks is, the one that others think is, the one he actually is होइन।
Yeah.
मैले आफूले आफूलाई के सोध्छु एउटा भयो, तपाईँहरूले मलाई के सोच्नु भयो या अरूले मलाई के सोच्यो त्यो अर्को भयो होइन। अनि एक्चुली चाहिँ मैले आफूले आफूलाई पनि गलत बुझिरहेको हुनसक्छु, तपाईँहरूले मलाई गलत बुझिरहेको पनि हुनसक्छ। म रियलमा चाहिँ कसैलाई पनि थाहा नहुनसक्छ म कस्तो खालको मान्छे हो भन्ने कुरा होइन। आफूले आफूलाई त एकदम नोबल ह्युमन बिङ पनि त फिल हुनसक्छ नि त होइन, एकदम त्यो गडम्यान नै पनि फिल हुनसक्छ नि त कोही कोही बेला आफू होइन।
Right.
हो भनेपछि what I think is म चाहिँ पब्लिक डोमेनमा पनि अनि इन प्राइभेट स्पेसमा पनि, अरूसँग पनि अनि रिलेटिभसँग पनि, no matter the position, I behave the same way.
त्यो चाहिँ I can guarantee, होइन। त्यो मेरो टु फेस गर्ने पर्सोना क्यारी गर्नुपर्छ, म चाहिँ एकदमै धेरै फर्मल हुनुपर्छ भन्ने I don't believe it, होइन। तर what I'm कन्भेइङ भन्ने कुरा चाहिँ कहिले कहिले म अवेर हुन्छु। जस्तै क्यामेरा अगाडि if I'm conveying something and it's gonna impact the millions of people भने I have the tendency to restrict myself, होइन। कुनै रिलिजियस इन्टलरेन्सको कुराहरू बोल्दैछु कि, कुनै मैले क्लाइमेटको या कम्युनल थटको कुराहरू बोल्दैछु कि, I tend to be aware of those things. तर other than that I don't have any filter.
अनि मलाई चाहिँ अलिकति यो बारेमा कुरा गरिरहेछ, अहिले चलिरहेकै टपिक भनौँ न अलिकति। अब हजुरहरू चाहिँ मलाई this is something that I also wanna ask to any actor होला मेबी, होइन। अब कस्तो हुन्छ भने, अब मलाई थाहा छैन कस्तो हुन्छ, that's what I'm trying to ask you, but हजुरले बुझ्नुहुन्छ कि मेरो क्वेसन मैले बुझाउन सक्छु कि होइन?
दाल में कुछ काला है जस्तो क्वेसन सोध्न लाग्यो जस्तो।
सो होइन, मलाई चाहिँ कस्तो अब नेपाली ओर बलिउड, हलिउड जता पनि, सो उनीहरू चाहिँ कस्तो हुन्छ भने, they're doing a movie together, होइन, ल एक्टर र एक्ट्रेस भयो एकजना, अनि त्यसपछि उनीहरूको रिलेसनसिप, अब उनीहरूको लागि पिआरको लागि के के गर्नुपर्छ कि, like you're gone on interviews, you're doing this, you're doing that, हेरिरहेकै हुन्छ नि त। सो हजुरको एक्सपिरियन्समा चाहिँ है, अब every actor, actress, actor you've worked with, अब हजुरको साँच्चीमा त्यस्तो राम्रो रिलेसनसिप भएर नै you show that to the media, or is that also a great acting skill भनौँ न?
Or propaganda.
Are you talking about the relationship, affairs को relationship को कुरा या in general behaving in a very good way कि कस्तो?
मैले दुइटै भन्दैछ न।
फ्रेन्डली, एकदमै फ्रेन्डली, कोअपरेटिभ।
या, फ्रेन्डली भन्दा पनि अब कस्तो, अब there like अब लेट्स चाहिँ होइन, अब एउटा कर्टेसी पनि हुन्छ, when she is like walking up, हात समातेर हिँड्ने त्यस्तो त्यस्तो हुन्छ नि, लाइक
त्यो हो भनेदेखि चाहिँ त्यो चाहिँ जेन्युन नै हुन्छ। Most of the things are genuine because कस्तो हुन्छ नि, हामीहरू it's not that आज भेट्यो अनि 2 दिन सुटिङ गऱ्यो अनि सक्यो हुँदैन नि त। We spend so much of huge amount of time क्या, वर्कसपको बेलामा, सुटिङको बेलामा, promotion, we almost spend like a year क्या, म close to a year together, होइन।
Yeah.
अनि त्यो एउटा ह्युमन इमोसन, सिम्पथी, अट्याचमेन्ट पनि हुन्छ, अफेक्सनेट पनि हुन्छ।
बन्ड पनि बन्यो।
सँगसँगै कस्तो हुन्छ भने आर्टिस्टहरू नेचुरली नै इमोसनल बिइङ हो क्या, किनभने सानो कुरामा हाँस्नु पऱ्यो, सानो कुरामा रुन पऱ्यो, ट्रिगर्ड हुन पऱ्यो।
Right. Yeah.
They are very emotional being, होइन। अघि भने जस्तो म्यानेजमेन्ट गर्ने मान्छेहरू बार्गेन गर्न सक्छ होला, तर आर्टिस्टहरू चाहिँ धेरै बार्गेन गर्दैन। एकदम राम्रोसँग रिक्वेस्ट गर्यो, मलाई त्यस्तो समस्या छ भने नि they let it go, होइन।
Yeah.
अनि त्यो त्यस्तो खालको ह्युमन बिइङहरू they bond easily to each other. कोही कोही सेडी छ, डजी छ भनेदेखि पनि त्यस्तो मान्छे पनि भेटिन्छ, होइन, नहुने छैन।
Yeah.
अब अर्को त्यो रिलेसनसिप्सको कुराहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ समहाउ मोरलेस फेब्रिकेटेड पनि हुनसक्छ, तर अब हुन्छ नि, क्राइम, लभ यस्तो चिजमा बढी इन्ट्रेस्ट पनि लाग्छ नि त ह्युमन नेचरलाई।
Yeah.
अनि त्यो भएर मार्केटिङ टिमले अलिअलि मसालेदार पनि बनाइदिन्छ, होइन।
Yeah.
सो बोथ वेज हुनसक्छ त्यो चाहिँ।
And also like even when interviews हेर्दाखेरि पनि के नै लाइक अब दुईजनाको एक्टर एक्ट्रेसको आइरहेछ and then if there is like more chemistry भयो भने धेरै भ्युजहरू पनि आउँछ नि त।
त्यही हो the reason
So that's what people are looking for.
हो नि, हो नि।
recently अब हाम्रै बल्टिमोरको एकदमै प्रमिनेन्ट एक्टर अहिलेको दिव्या रायमाझीको मुभी पनि आइरहेछ, अनि we heard so much about it नै। हजुरको रिलेसनसिप चाहिँ कस्तो छ उहाँसँग?
We are very good friends, होइन।
हजुर।
सिरियसली कस्तो भयो भने उहाँहरूलाई चाहिँ हामीले सायद दिव्यालाई त मैले अहिले गरेको एक्टर र पिताम्बरभन्दा अगाडि पनि धेरैवटा फिल्ममा अप्रोच भएको हो जस्तो लाग्छ, होइन। Maybe she was into her studies somewhere, होइन। त्यतिखेर उसले गरेन रहेछ। अनि एक्टरमा दिव्या छ भन्ने मलाई थाहा थिएन, आना छ भन्ने चाहिँ थाहा थियो। म त्यतिखेर युएसमै थिएँ, अप्रिल होला most probably when she was onboarded, होइन। अनि ऊ त जोइन गरिरहेको छ भन्ने पनि थाहा थिएन। तर मलाई के चाहिँ थाहा थियो भनेदेखि she appreciates my work भन्ने कुरा चाहिँ अब एउटा हुन्छ नि त्यो के भन्छ त्यसलाई, क्लोज हाम्रो त्यो म्युचुअल फ्रेन्ड्सहरूबाट आउँथ्यो, होइन। अनि त्यसपछि मलाई राम्रो लाग्थ्यो। अनि मैले फोटोहरू पहिल्यै देखिसकेको थिएँ, किनभने धेरैजनाले चाहिँ लेखेर लिएर आएर आउँथ्यो अप्सन। मैले सायद कमिनो भन्ने एउटा फिल्म गरेको थिएँ, त्यो बनेन, त्यसमा पनि अप्रोच गरेको थिएँ। अनि इभेन्चुली एक्टरमा चाहिँ she landed as an actress. अनि त्यही नै हो। बट अब अलरेडी म त 7-8 इयर्सदेखि काम गरेर आएको, होइन। अनि त्यसपछि we grew up watching her dad. अनि त्यसपछिबाट हामीले उहाँलाई रेस्पेक्ट गर्ने। अनि Divya is so humble, so, होइन, नाइस एज अ पर्सन। अनि उसको पेरेन्ट्सले पनि उसलाई अब she has more exposure to the film industry than us नि त, होइन। अनि she knew every other guy. मैले चाहिँ सर म्याम भन्नेलाई चाहिँ उहाँले आन्टी अङ्कल भनिरहेको हुन्छ, होइन।
हजुर।
भनेपछि उसले मलाई रेस्पेक्टफुल्ली बिहेभ गर्ने, मैले चाहिँ उसको पेरेन्ट्सलाई एज अ Respectfully हेर्दा त्यो it bonded हुन्छ नि, भेरी प्रोफाउन्डली, एकदम राम्रोसँग बोन्ड भयो होइन।
It's natural. हजुर।
Maybe that is something अब मार्केटिङ टिमले बनाइ बनाइ
That is seen.
That we get to see on the, होइन, the reason I asked is because अब हाम्रै गाउँघरको चेलीबेटी भनौँ न अब त होइन, so we
भनिहाल्छ। चेलीबेटी भएर हो नि,
त्यही
had to होइन, for the
हो नि,
त, त्यही त।
audience watching.
हो।
के भन्छ नि, मैले चाहिँ ओके, अब यो चाहिँ अलिकति ऱ्यापिड फायर टाइपको क्वेसन हो। लाइक हजुर चाहिँ एज अ एक्टर होइन, since it's been 10 years, like, do you recommend having a partner in film industry who acts and like has to go through the same hurdles that you have to? Do you
My partner
Would you?
prefer that? Do you prefer that भनेको?
Would you?
यस्तो छ, if again it comes down to her interest. उहाँलाई इन्ट्रेस्ट छ भनेदेखि why not होइन। इन्ट्रेस्ट छैन भनेदेखि चाहिँ I would not force anyone. Interest छ भनेदेखि I would definitely support.
हजुरको पर्सनल प्रेफरेन्स चाहिँ के हुन्थ्यो भनेर क्या?
Yeah, that's what I was gonna ask.
Would you like want somebody from the industry or
Industry, My preference would be, the bottom line would be the understanding.
Would you be fine with it?
Understanding मान्छे हुन पऱ्यो film industry
oh, it doesn't matter. Okay.
कस्तो Diplomatic.
doesn't matter.
अब मलाई चाहिँ कस्तो, अर्को क्वेसन पनि सोध्नु मन लागेको, अब you as an actor, you've done acting for like several number years होइन, अब हजुरलाई चाहिँ एक्टिङ गर्न अब एक्ट अब दिनदिनै काम गर्न चाहिँ लाइक you said, अब हजुरले एक्टिङै हो एभ्री डे पनि यो that's one part of it होइन, तर एक्चुली एक्टिङ गर्दाखेरि इन the cinema चाहिँ सबैभन्दा गाह्रो रोल चाहिँ के लाग्यो हजुरको मुभीहरूमा हजुरलाई?
गाह्रो रोल चाहिँ things you are not convinced by yourself हुन्छ नि।
Toughest role.
If the things which you are not convinced yourself, तिमीले त्यो पोर्ट्रे गऱ्यो भनेदेखि एकदम फेक देख्छ क्या। मलाई कहाँ त्यो प्रब्लम भयो नि, फर्स्ट फिल्ममा रिसाएर नाच्ने सिक्वेन्स छ होइन। अनि I asked the director multiple times कि ए रिसाउँदाखेरि को नाच्छ, रिसाउँदाखेरि त नाच्दै नाच्दैन नि होइन कोही पनि होइन। I couldn't हुन्छ नि एक्सेप्ट the thing के म रिसाउँदाखेरि नाच्नुपर्छ भनेर होइन। अनि मैले धेरैचोटि भनेँ, अनि त्यसपछि I asked हिम, देखाउ त ल रिसाउँदाखेरि कसरी नाच्ने हो देखाउ भन्यो भने होइन। अनि त्यसपछि उहाँले मलाई के भन्नुभयो भने, मुन्ना भाइ एमबिबिएस हेरेको छ भनेर, त्यसपछि हेरेको छ, त्यहाँ रिसाउँदाखेरि हाँस्छ भनेर, हाँस्छ। अनि तिमीलाई त्यो स्क्रिप्ट दियो भएदेखि त रिसाउँदाखेरि हाँस्छ त तिमीले त बिलिभेबल भएन भन्थ्यो रहेछ नि त, गर्नेले त गऱ्यो भनेपछि। अनि तिमीले त्यो कुरा बिलिभ गर्यो भनेदेखि न देखिन्छ भनेपछि अनि and then I started working out, रिसाउँदाखेरि नाच्ने भनेर यस्तो यस्तो गरेर नाचेकोवाला त्यो पार्ट त्यसरी बनाएको होइन।
Yeah, that was really funny, by the way.
Interesting.
I remember.
अनि अहिले चाहिँ अब त्यो फर्स्ट फिल्ममै त्यस्तो खालको थियो भनेपछि अहिले चाहिँ कस्तो हुन्छ नि, either you convince me or I'll convince you होइन। अल्टिमेटली डिरेक्टर चाहिँ क्याप्टन अफ the SIP त डिरेक्टरै हो होइन।
Yeah,
अब we indulge in such a huge हुन्छ नि डिस्कसन। अनि लास्टमा हुन त डिरेक्टरले भनेकै हुने हो, तर म यति धेरै क्रस क्वेसन गर्छु, अझै धेरै क्रस Question गर्छु कि
as you should, yeah.
Yeah, आफ्नो role.
अनि बटम लाइन भनेको either you convince me or I'll convince you. अनि जबसम्म त्यो कन्भिन्सिङ मोमेन्टमा आइँदैन तबसम्म we tend to discuss on the same topic.
Is there a thin line between like what makes sense for the character and then it's cinema भनेर गरिदिने चाहिँ?
Both ways हुन्छ। अब लजिकली मेक सेन्स गरेर गयो भनेदेखि मोर बिलिभेबल हुन्छ होइन। I'm repeating the term again and again, believability होइन।
Yeah,
फिजिक्सलाई डिफाई गर्ने गरेर पनि हामीहरूले कति चिजहरू देखाइरहेको हुन्छ होइन, तर it has to be in a more believable way होइन।
yeah, yeah.
Nepali फिल्ममा बिलिभेबल हुँदैन क्या धेरै चिजहरू, बिलिभेबिलिटी फ्याक्टर एकदमै कम हुन्छ। एक त आर्टिस्टले नै बिलिभ गरेर हुँदैन, त्यसपछि जे पोर्ट्रे गरिरहेको छ त्यो चिजै बिलिभेबल देखिरहेको हुँदैन। सो त्यस्तै हो, त्यो वर्क गर्नुपर्ने भनेको चाहिँ सबैजना कन्भिन्स भएर बिलिभेबल तरिकाले स्टोरी पनि जस्टिफाइड, लजिकल, बोथ वेज हुन्छ भनौँ न। आइदर अब सुपरफिसियल मिथिकल बिइङको स्टोरी बनाइरह होला, सुपरम्यान बनाउँदा ए स्पाइडरम्यान बनाउँदाखेरि पनि माकुराले टोकेर स्पाइडरम्यान भएको देखाउँदैन क्या, रेडियो एक्टिभ भएको माकुराले टोकेर स्पाइडरम्यान भएको देखाउँछ नि त।
Right.
भनेपछि there is a logic के, त्यो माकुरा आफै रेडियो एक्टिभ थियो अनि
Yeah.
Right.
त्यसले टोकेर चाहिँ स्पाइडरम्यान भएको हो नि त होइन। सो नेपाली फिल्ममा चाहिँ माकुराले टोकेर स्पाइडरम्यान हुन्छ होला क्या, अनि अलिकति बिलिभेबल हुँदैन होइन।
Mm, right.
हो, त्यही भएर बोथ वेज हुन्छ, एकदमै क्लोज टु रियालिटी पनि हुन्छ, अनि तर कहिले कहिले त्यसलाई एक्जाजरेसन पनि गर्नुपर्ने हुन्छ होइन, to convey the message, to convey the emotion.
Mm-hmm.
So both ways it works. Like Pitambar भनेको अलिक लार्जर देन लाइफ थियो होला, Blast blast गरेको एक्सन एक हानेर उडाइदिने गर्ने होइन, त्यस्तो थियो।
Yeah. Mm,
Right.
मिनवाल पूजा सार्की अनि प्रकाशहरू चाहिँ क्लोज टु the reality, अनि Believable, यो त हुन्छ, यस्तै त हुन्छ नि नर्मल भन्नेको।
yeah. Mm-hmm.
I mean, that shows your versatility पनि, किनभने you're doing एउटा रोलमा मात्र, रियलिस्टिक रोलमा पनि मात्र you're not sticking to that role.
Trying different things, working out for you too. त you're an established actor, सबैले हजुरलाई हजुरको नाम प्रदीप खड्का भनेरै चिन्छ होइन? For the ones come in or like अहिले पनि स्टिल सोद्धाखेरि अब there is this character, movie चाहिँ राम्रो छ, राम्रो हुन्छ, but then there something you don't like at all के त्यो क्यारेक्टरमा? जस्ट फर इक्जाम्पल होइन, लेट्स चाहिँ उसले एकदम धेरै रक्सी खान्छ अनि you hate रक्सी भनौँ न। I mean, for you that still acting, right? But then रिलिजनको बारेमा लाइक एउटा कुरा भनौँ, किनभने हाम्रो सोसाइटीमा चाहिँ कस्तो हुन्छ भने अहिले पनि स्टिल हामीले नै भनौँ न, एक्टरलाई चाहिँ उहाँको नाम भन्दा कहिलेकाहीँ चाहिँ that they acted के, जति बेला जे एक्ट गर्यो त्यही हिसाबले नै देखिरहेको हुन्छ नि त हामीले।
सिक्वेन्स
सो ऊ त्यो लाइक चाहिँ हामी कबिर सिंहको कुरा गरौँ न, अब त्यो डक्टरले रक्सी आएर यताउता गऱ्यो होइन, हामीलाई अब पिपल who do अब अभियसली सबैले चिन्छ शाहिद कपुरलाई, अब नचिन्ने मान्छेले चाहिँ यो मान्छे नै यस्तै रहेछ भन्ने टाइपको त्यो एउटा इमेज जान्छ कि।
भने जस्तो हुन्छ। हो हो।
अनि वुड you, हजुरले गरिसकेको पनि छ, you've done lot of movies, different roles होइन, अब अहिले चाहिँ हजुरलाई कुनै रोल that you completely अब एग्री नै छैन, यो त म I don't see myself there भन्ने कुनै रोल आयो तर that would show your versatility अनि हजुरलाई एकदमै राम्रो हुन्छ भने would you do it?
अँ।
But something that you don't believe, राम्रोसँग यो हुनु हुँदैन टाइपको भयो भने।
That it's portraying something अलि नेगेटिभ भनेर।
अलि आफ्नो क्यारेक्टर चाहिँ हुन्छ नि।
यस्तो हुन्छ, intention, again it comes down to the intention होइन। हजुरको चोरलाई पनि दुई तिनजना हुन्छ जसले चाहिँ एप्रिसिएट गर्छ, जस्तै उसको फ्यामिली, किनभने उसले चोरेर लिएर आए पनि उसले पालिरहेछ नि त फ्यामिलीलाई होइन, छोराछोरीलाई फी तिरेर होला, बुढीलाई पालिरह होला होइन।
Yeah. पालिरहेको छ।
एउटा चोरले पनि भनेपछि संसारको लागि चोर भयो भने त्यो दुई तिनजनाको लागि त he's a good.
Yeah.
So again त्यो क्यारेक्टरले आफ्नो छोराछोरीलाई बचाउनको लागि या उसको समथिङ प्रिसियस चिज बचाउनको लागि चाहिँ if he's fighting and if he's taking अलिकति नराम्रो राउट भने पनि I think I would do that. But again त्यो क्यारेक्टरको इन्टेन्सन के हो त होइन भन्ने हुन्छ नि त। अनि कस्तो हुँदो रहेछ भने nowadays what I believe is पहिला पहिला चाहिँ स्वर्गलोक पाताललोकको फाइट हुन्थ्यो होइन, थाहा छ, पुरा शिवजी उता हुने अनि पुरा राक्षसहरू तल हुने अनि फाइट हुन्थ्यो। त्यसपछि सेकेन्डमा कहाँ आयो, इन्टर कन्टिनेन्ट फाइट हुन थाल्यो। राम यता इन्डियातिर हुने, त्यसपछि रावण उता श्रीलङ्कातिर हुने, इन्टर कन्टिनेन्ट फाइट हुन थाल्यो। त्यसपछि कमिङ डाउन महाभारत आयो। महाभारतमा चाहिँ फ्यामिलीभित्र फाइट हुन थाल्यो, दाईहरू कौरव नराम्रो, भाइहरू चाहिँ पाण्डव राम्रो, फ्यामिली फ्यामिलीमा फाइट हुन थाल्यो। त्यस पछाडि चाहिँ अब अहिले चाहिँ कहाँ छ भनेदेखि दाजुभाइ भन्दा पनि आफैभित्र राम्रो पनि हामीभित्र छ, नराम्रो पनि हामीभित्र छ। अब हामीहरू ब्ल्याक and व्हाइटमा छैनौँ, या
Fighting internally, है?
So well said.
अहिले चाहिँ हामीहरू ग्रेमा छौँ, ग्रे सेडमा छौँ होइन।
My God.
सो मैले भनिरहेको छु इन्टेन्सनले डिफाइन गर्छ कि त्यसले राइट गर्यो कि रङ गर्यो होइन। त्यही भएर I think if I believe त्यो सिचुएसनमा if you get कर्नर्ड भने बिरालोले पनि झम्टिन्छ भने जस्तो, if that character is cornered and he has no other resort, that is the last resort भने उसले जे गर्न परेछ भने पनि गर्छ भनेदेखि I think if I can be I will get convinced that त्यो बेला म त्यो गर्नै पर्छ भने I will do the movie.
All right. मैले त I learned something for sure, होइन?
अहिले चाहिँ सबै राम र रावणको जमाना छ कि अहिले सबैजना चाहिँ grey character.
Yeah.
We are human being, we are human being अहिले चाहिँ।
You're like from within fighting yourself, होइन? Oh, very well said.
That, like, आजकोबाट चाहिँ that I will take with me for sure.
Yeah. Very well said है।
Sure.
हाम्रो त एक्टर मात्र नभएर त इन्सपिरेसनल स्पिकर नै होस् रहेछ त।
है।
So okay, before we move into the fun section, अलिकति हाम्रो ऱ्यापिड फायर पनि छ। अर्को क्वेसन मलाई एउटा कन्ट्रोभर्सियल नेपालमा भइरहेको चाहिँ, I'm pretty sure अहिले पनि भइ नै रहेछ, 25th national अवार्डमा चाहिँ एकदमै राम्रो गरेको, you're not a new actor, you been in the industry हजुर 10-11 वर्ष भइसक्यो होइन, अनि एकदमै फेनोमिनल एक्टिङ पनि छ त्यो मुभीमा पूजा सार्कीमा होइन।
ओके। okay.
अनि हजुरले अवार्ड पाउँदाखेरि चाहिँ इन्करेजमेन्टको अवार्ड पाइसकेछ,
हो,
Emerging actor.
Emerging actor इन्करेजवाला भनेर पाएको रहेछ होइन। अनि what do you have to say about that?
यस्तो हुन्छ, कहिले कहिले लाग्थ्यो अवार्ड बहिष्कार हानिदिन्छु भनेर कुनै बेला, because I never received any awards कहिले पनि होइन।
ए हो र?
Okay.
पछाडि हेर्ने भने मैले त्यस्तो धेरै अवार्डै पाएको छैन, एउटा दुइटा पाएको होला होइन। अनि म बहिष्कार भन्छु भनेर सोच्यो भनेदेखि पाउँदै नपाएको कुरा कसरी बहिष्कार गर्ने होइन। अनि त्यसपछि त्यो त ठुलो कुरा गरे जस्तो मैले तँलाई मैले दिएकै छैन, के को बहिष्कार भन्ला होइन।
Yeah, exactly.
अनि मैले भन्दिनँ थिएँ कहिले पनि होइन।
Oh, yeah.
म अवार्ड बहिष्कार गर्छु भन्दा त बेइज्जत हुन्छ, तँलाई दिएकै छैन के को बहिष्कार भन्ने होइन।
That makes sense. Yeah.
सो अहिले पनि होइन, अब यस्तो भयो क्या, त्यो चाहिँ मेरो पहिलाको थट होइन।
Uh-huh.
अनि दिइसके पछाडि चाहिँ किन भनिरहेको होला, दिइसकेपछि चाहिँ अब दिइसकेपछिको हो नि त होइन।
भयो।
दिइसकेपछि के भने मैले I didn't expect मैले चाहिँ अवार्ड पाउँछु होला भनेर होइन।
ए ओके।
मलाई प्रकाशको बेलामा चाहिँ एक्सपेक्टेसन्स थियो। त्यो साल चाहिँ प्रकाशबाट चाहिँ I thought कि I did good enough, तर मैले प्रकाशको बेलामा पाइनँ भनेदेखि मलाई पूजा सार्कीमा चाहिँ I
या, काम गरेछ नि त। Yeah.
Or any
was not expecting it होइन। अनि फिल्मको चाहिँ नर्मली क्रिटिक्स अवार्ड, जुरी अवार्ड मात्रै हुन्छ। त्यो टाइटल मात्र जुरी के अरे प्रोत्साहन अवार्ड कि के भनेर हालेछ होइन। त्यो अब दिन नमिल्ने भएदेखि पनि it's their thing होइन।
Yeah.
अनि त्यसपछिबाट दिन मिल्ने भयो भए पनि ठिक छ, अब मलाई नदिएर जसलाई दिए पनि हुन्थ्यो भन्ने कुरा भएन, ठिक छ त्यो पनि। अब त्यो चाहिँ फेरि उहाँहरूले कसरी लेबल गर्नुभयो भने डेब्यू अवार्ड जस्तो लेबल गर्नुभयो क्या,
Emerging and encourage वाला acting
Exactly. Emerging.
इन्करेजवाला। अनि अब इन्करेज गर्नुलाई त प्रदीप खड्का चाहिँ लिलीबिली लभ प्रेमगीत खेलिरहेको थियो, अनि ऊ अहिले प्रकाश र पूजा सार्की खेल्यो भने do I not get deserve to be encouraged होइन?
भयो नि त।
Yeah.
I am changing my forte नि त होइन।
That makes sense.
भनेपछि I think I do deserve to be encouraged to take
Yeah, that makes sense.
Absolutely.
down the go to that track होइन। त्यो सेन्समा पनि I don't see any other exactly होइन।
One way to look at it, होइन?
अब डेब्युकै लागि हो भने पनि it's been 10 years I was never appreciated त्योभन्दा अगाडि त होइन। सो मेबी कम्पेन्सेसन आएको हो कि होइन।
Yeah, there you go. Just take it, man.
so या एक्ज्याक्टली, त्यही भएर जेनरल टर्ममा अब अडियन्सहरूलाई चाहिँ त्यसमा कुनै पनि त्यस्तो खालको प्रब्लम लागेको छैन, मलाई पनि लागेको छैन। मलाई लागेको भएदेखि चाहिँ if I thought कि I don't deserve it भनेदेखि I would not have accepted it.
तपाईँले एक्सेप्ट गरिसकेपछि now we're talking about it होइन, Pradeep Khadka, the man of all fortes, now we have to talk about it. हजुरले एक्टर अवार्ड पाइसकेपछि चाहिँ like there were something going on back in Nepal, एउटा बिग मिडियाले पनि भन्नुभएको थियो, there were certain somebody that was saying something होइन। We already talking about it, let's just talk about it होइन। You haven't said anything about this guy पनि। So like, I mean, like, I get it honestly. अब हजुरले भर्खर पाइराख्नु भएको छ, like somebody something get it, उहाँहरूले भने पनि ठिकै नै हो होइन। तर at the same time, like के, what you have to say? Because like एउटा बिग मिडिया हाउसले पिकअप गरिसकेपछि त like I guess it's a big deal.
यस्तो हो, उहाँले भनेको चिजहरूमा चाहिँ उहाँहरूले एक लाइन भन्नु होला होइन, प्रदीपलाई भन्दा अरूलाई दिएको भए पनि हुन्थ्यो, ठिक छ, अरूलाई दिएको पनि हुन्थ्यो। मैले यत्रो 10 वर्ष पाएको थिइनँ, मैले काम पाइरहेको छु, अब नपाएर मैले काम नपाए भए पो एउटा कुरा होइन।
Or like उहाँले पाउने हामीले नपाउने भन्ने कुरा आएछ नि त यहाँ त।
यस्तो भयो, मैले भनेको दिइसकेपछि त्यो भनेको रेस्पेक्टफुल्ली उहाँहरूले गर्नुभयो, अनि पूजा सार्कीको लागि दिनुभएको, अनि पूजा सार्की एप्रिसिएटेड भयो जुरीले गर्दा होइन। त्यो चाहिँ टोटली त्यो क्याटेगोरीको अवार्डै होइन, त्यो जुरीले दिएको अवार्ड हो। अनि त्यो पनि एन्करेजमेन्ट भनेको नि अब एउटा स्टेरियोटाइप लभ स्टोरी गरिरहेको मान्छे ट्राइड समथिङ डिफ्रेन्ट, अनि उसलाई एन्करेज गर्न दिएको they justified. मलाई कल पनि आएको थियो, अनि don't take it in other way, we want to encourage the way you are doing अहिले भनेर भने होइन। त्यो एन्करेजमेन्टको लागि पनि ठिक छ, अनि जुरीको पनि डिसिजन पनि ठिक छ। So I didn't find anything to defend on it, किनभने जसले दिएको उताबाटै मलाई जस्टिफाई गरिसक्यो। अब मैले भनेको जहाँ जहाँ न्युज आएको छ त्यहाँनिर एक लाइन चाहिँ अर्कोलाई दिएको भए पनि हुन्थ्यो भन्ने आयो होला, तर त्योभन्दा अगाडि पछाडि they have been appreciating my work so much.
Right.
उहाँले के भन्नुभएको छ, प्रदीप त 15 वर्षदेखि यस्तो गरिरहेछ, राज गरिरहेछ, त्यो I have to be appreciated for that as well.
Right.
उहाँहरूले चाहिँ मलाई एक्नोलेजै नगर्न पनि त सक्नुहुन्थ्यो, प्रदीप कामै छैन, त्यसले के गरेको छ र पनि भन्न सक्नुहुन्थ्यो।
Oh,
तर सो एक लाइन नराम्रो भन्यो भनेर म 10वटा राम्रो भनेको लाइनलाई चाहिँ किन उ गर्ने होइन,
there you go.
I mean, see,
त्यही नै हो।
Yeah, nice.
for people watching, the response
तर लाइक तपाईँको कन्टेम्पोरेरीहरूबाट आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई? किनकि लाइक भोलि पनि they could be in that position as well. उहाँलाई मान्छेहरूले उहाँहरूलाई पनि किन अब सधैँ मान्छेले भन्ने काम त भोलि अस्करै एउटाले पाउँदाखेरि पनि किन दिएको यसलाई भनेर भनिराख्नुहुन्छ हाम्रो सोसाइटीमा होइन।
भनिहाल्छ नि। हो,
तर आफ्नै कन्टेम्पोरेरीहरूले भन्दा चाहिँ कस्तो फिल हुँदो रहेछ त?
यस्तो हो, म त खासै धेरै दिमाग लाउँदिनँ होइन कुनै पनि चिजमा।
हो, ओके।
सिरियसली भनेको म चाहिँ कस्तो लाग्छ भने म एकदम डिट्याच खालको मान्छे हो क्या होइन। मलाई अप्रिसिएसनले पनि खासै धेरै छुँदैन, क्रिटिसिजमले पनि खासै धेरै छुँदैन, अनि I'm loving what I'm doing होइन। अनि त्यसपछि त्यसले गर्दा त्यो चाहिँ कहाँ हुन्छ नि, बुद्धको एउटा स्टोरी छ क्या होइन, बुद्ध ध्यान गरेर बसिरहेको हुन्छ नि त होइन। अनि त्यसपछि एउटा बुद्धलाई अब सबै फलोवर्सहरू आयो, अनि त्यसपछि कति चाहिँ त्यो अब त्यो जोगीहरूले के के गर्यो भनेदेखि त्यहाँको अलि मेन मेन मान्छेलाई त रिस उठ्न सक्छ नि त, जसले चाहिँ बिलिभ गर्दैन। अनि त्यहाँको एउटा राजा आएर चाहिँ बुद्धलाई गाली गरेछ क्या, आ यस्तो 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 तैँले यस्तो गर्ने ढोङ्गी तैँले यहाँ सबलाई चाहिँ अहिले यस्तो यस्तो मूर्ख बनाउने गाउँलेहरूलाई भनेर गाली गरेछ। गाली गर्नु गरेछ। अनि त्यसपछि बुद्धले केही भनेर चाहिँ चुप लगाएर बसेछ। अनि फर्केछ होइन। अनि एकछिनपछि बाटोमा जाँदा त्यसलाई मैले त्यत्रो गाली गरेँ, त्यसले केही भनेन भनेर सोध्छ नि त होइन। अनि फर्केर आएर तँलाई मैले यत्रो गाली गरेँ, किन सोच केही भनिनस् त भनेर भन्छ नि। अनि त्यसपछि बुद्धले अब जस्तै फर इक्जाम्पल अहिलेको टाइम भयो चक्लेट होइन, चक्लेट दिएर होइन। अनि त्यसपछि त्यो चक्लेट तपाईँले रिसिभ गर्नुभयो भनेदेखि तपाईँले लिएर जानुहुन्छ, तपाईँले रिसिभ गर्नु भएन भनेदेखि त्यो कसले लान्छ, त्यो त मैले फिर्ता लान्छु नि त होइन। भनेपछि the same way तपाईँले मलाई केही वर्ड्स थ्रो गर्नुभयो, मैले त्यो एक्सेप्ट गरेँ भने त मलाई ह्याम्पर गर्छ, मैले त्यो एक्सेप्टै गरिनँ भनेदेखि त त्यसले मलाई ह्याम्परै गर्दैन नि त होइन। सो म त्यसरी फिल्टर गरिदिन्छु, मलाई चाहिने कुरा छ भने लिन्छु, चाहिने कुरा छैन भने I just block it off.
यो चाहिँ मैले होइन ठ्याक्कै इन्स्टाग्राम रिल्समा ठ्याक्कै सुनेको थिएँ, उहाँले त्यही नै भन्नुभयो होइन। So like talking Instagram reels, how social मिडियाले चाहिँ कस्तो इम्प्याक्ट पारिरहेको छ अहिले इन्डस्ट्रीमा?
म त एकदम डिस्ट्यान्स छु, मेरो टिकटक
हो?
Do you use it a lot?
Account पनि छैन, मेरो इन्स्टाग्राम पनि चलाउँदिनँ, म फेसबुक पनि चलाउँदिनँ।
ए हो।
अकाउन्ट छ तर just to post ads, promotional activities personally म चलाउँदिनँ।
So how do we reach out to you? कसरी रिच आउट गर्ने अब हजुरलाई अब?
इन्स्टाग्राममा होइन, इन्स्टाग्राममा म अब
म्यानेजर।
म्यानेज नै छैन भन्छ
म एक्टिभ छैन, म Presence छ तर एक्टिभ छैन।
Okay.
टिकटक चाहिँ अकाउन्टै छैन।
Okay.
अहिले त अब like even like अहिले के कति धेरै टिकटकले पनि लाइक कति धेरै मान्छेहरू इन्डस्ट्रीमा आइराख्नु भएको छ नि त।
Last question मलाई, okay.
लाइक इभन लाइक अहिले नयाँ like do you know the ट्विन्सवाला, उहाँले पनि मुभी पाउनु भयो लाइक होइन।
हो।
I saw it actually.
social मिडियाले चाहिँ like as an actor, as a person in the industry, media फिल्डमा हजुर त पहिलेदेखि फेमस हुनु मन थियो होइन, टु रिच अब सबै like single, what is called, single media के भन्छ अरे त्यसलाई, सिङ्गल पहिला चाहिँ होइन एउटा सिङ्गल एउटा होइन एउटा ठाउँको मात्रै मान्छेले हेर्ने र सबै ठाउँको मान्छेले हेर्नेलाई के भन्छ अरे होइन कि लाइक फर इक्जाम्पल राजेश हमालजीको मुभीहरूलाई चाहिँ Single मलाई भन्नै आएन कि, एनिवेज मलाई भन्नै आएन के अरे यो अब फर इक्जाम्पल रेखा थापाजीको मुभीहरू सबैजनाले हेर्नुहुन्छ नि, अब for example I don't know something mass something के भन्छ त, I forgot,
के चाहिँ social no ब्रोडकास्ट मिडिया, telecast, single theatre. Anyway ठिक छ, अलिकति इलाबोरेट गरौँ न। mass
The mask.
I will tell you, email गरिदिन्छु ल म।
Hey, okay. No. Next time
but anyways अहिले चाहिँ सोसियल मिडियाले चाहिँ धेरै प्रेजेन्स छ नि त, so like do you use that to your advantage or?
हो, यस्तो मिडिया त डेफिनेटली चेन्ज भयो होइन। पहिला जस्तो अब publications media, broadcast media, telecast media हुन्थ्यो भने अब अहिले सोसियल मिडियामा छ सबै प्रेजेन्स। मिडिया पनि चेन्ज भयो, मिडियम पनि चेन्ज भयो, मार्केटिङको, प्रमोसनको, रिच गर्ने होइन।
for sure.
अनि कस्तो हुन्छ नि, being a management student, resistance to change भन्ने हुन्छ क्या एउटा होइन। जस्तै पहिला एउटा फेज थियो, टाइपराइटिङको स्किल छ भने मात्रै जागिर पाउँथ्यो होइन। अनि सबजना टाइपराइटिङ सिक्यो, जो ह्यान्ड रिटन जब गर्थ्यो उनीहरूलाई त जसले टाइपराइटर चलाउनु सिकेन they got obsolete नि त, they got fired होइन। अब अनि त्यो हातले लेख्नेवाला मान्छेले के भन्छ अरे थाहा छ, जसले टाइपराइटर चलाउनु जान्दैन, ए त्यो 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 काम छैन, त्यसले यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर अब उनीहरूले रेसिस्ट गर्छ।
Right,
अनि जसले टाइपराइटर चलाइरहेछ, कम्प्युटर आइसके पछाडि जसलाई उसले चाहिँ कम्प्युटर चलाउने मान्छेलाई रेसिस्ट गर्छ होइन।
उनीहरूले
हो, त्यो रेसिस्टेन्स टु चेन्ज हुन्छ कि एउटा अर्गनाइजेसनल बिहेभियरमा। अर्गनाइजेसनमा चाहिँ नयाँ एडभान्समेन्ट सँगसँगै त्यो त्यहाँ भएको प्रेजेन्ट इम्प्लोइ चाहिँ अब्सोलेट हुने डरले उनीहरूले रेसिस्ट गर्छ। सो म चाहिँ I'm away from those things. नयाँ टेक्नोलोजी अब चाहिँ अहिले एआई आइरहेछ, सबैतिर आइरहेछ होइन। We have to accept it, we have to update our self होइन। अनि यस्तो रेसिस्टेन्ट टु चेन्ज गर्ने भनेको चाहिँ अब्सोलेट माइन्ड, जसले चाहिँ किप अप विथ the त्यो ग्रोइङ ट्रेन्डसँग किप अप गर्न सक्दैन, त्यस्तो मान्छेले मात्र रेसिस्ट गर्छ। I don't resist any these kind of things. म चाहिँ के गरिरहेको छु भने मैले जे एक्सपोजर पाउनुपर्ने हो सोसियल मिडियामा त्यो मैले अरू मिडियमबाट पाइ नै रहेको छु होइन।
Right.
युट्युब्सहरू भयो, अरूले खिचेर हालिदिइ नै रहेको छ होइन। इफ आफ्नो आफ्नो कन्टेन्ट मात्रै हाल्ने, मेरो फेस चाहिँ कहीँ पनि लाग्दाखेरि चाहिँ प्राइभेसी हुन्थ्यो या भनौँ त्यो के अरे कपिराइट लाग्थ्यो भनेदेखि चाहिँ I would be compelled to operate it myself. अहिले त सबैलाई मैले त ओपनली छोडिरहेको छु नि त होइन। So I don't have a need for it right now. पछि चाहिने भयो भनेदेखि I will accept it, I won't resist to it.
No, that's one way to look at it and go on about it.
That makes sense.
पाइरहेछ भन्ने होइन। That's good.
अरू मिडियमबाट पाइरहेछ, अरूले फेक Account बनाएर गरिरहेछ।
Right. Right.
He's like hero हो नि त, मलाई चाहिँदैन।
Fan account. अनि okay, before we wrap it up होइन, हजुरले चाहिँ नेपाली अब you're an actor, so Nepali acting अनि नेपाली फिल्ड, यो एक्टिङको फिल्डमा हजुरलाई लागेको आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ how supportive
Yeah, sure. Who?
is the organization भनौँ न, or like new कमरलाई how supportive is the industry like?
Overall film fraternity? यस्तो छ, कस्तो हुन्छ भने इभेन्चुली सबैजना चाहिँ लुकिङ फर हुन्छ नि त्यो म्युचुअल बेनिफिट।
होइन। कसैलाई चाहिँ कुनै चिजहरू चाहिरहेछ भनेदेखि ए त्यसलाई नलिउ भनेर भन्ने हुँदै हुँदैन क्या। नयाँ डेब्यु गराउनलाई पनि कसैले रोक्नु। फेरि हाम्रो फिल्म मेकिङ भनेको चाहिँ कस्तो भनेदेखि टोटली अडियन्सको हातमा छ, होइन। अनि यसको सक्सेस र फेलियर चाहिँ मिलियन्स अफ पिपलमा डिपेन्ड हुन्छ, होइन। अनि अहिले त युट्युबहरू जस्तो फ्रीको प्लेटफर्म छ जहाँ you can upload यो हुन्छ नि resume or portfolio or whatever, अनि त्यसपछिबाट you can all easily connect with people क्या। अनि त्यहाँ छेकेर छेकिने चिजै छैन मेरो विचारमा फिल्ममा आउनको लागि चाहिँ है। अनि फिल्ममा आइसके पछाडिबाट खुट्टा तान्न खोज्ने, बिगार्न खोज्नेहरू हुन्छन् होला, तर eventually if audiences are with you भनेदेखि चाहिँ लिस्ट चान्सेस हुन्छ। अब इनिसियल ग्रोइङ फेजमा अलिअलि हुनसक्ला, होइन, अब भर्खर उम्रिँदै गरेको चिजलाई चाहिँ उखालेर फ्यालिदिने सक्नेवालाहरू होला, होइन। त्यो बेलामा चाहिँ you never know, हुनसक्छ, तर इक्वल्ली सक्सेस हुने चान्सेस पनि छ if you are deserving.
That's good. अनि पछि गएर चाहिँ अब प्रदीपजी, एक्टिङ चाहिँ you been on it for very long time. अब हामी फ्युचरमा हेर्दाखेरि चाहिँ you as an actor अब सिङ्गिङ पनि ट्राई गर्यो भन्छ, अनि अरू प्रोफेसन हेर्दाखेरि एक्टिङ त गरिरहेको छु, this is something that I'm passionate about now अझै धेरै, होइन। अनि पछि गएर चाहिँ हाम्रो प्रदीपजीलाई चाहिँ कुन कुन रोलमा देख्न सक्छौँ लाइफको भनौँ न, besides acting?
Other than I think I will be producing movies, होइन। मलाई कसलाई चाहिँ अघि पनि भने, I'm an accidental actor. म त्यस्तो पर्फर्मेन्स गर्न रुचाउने मान्छे पनि होइन। मलाई एकदमै धेरै त्यो क्यारेक्टरमा बस्न, क्यारेक्टरमा काम गर्न मन लाग्ने, धेरै मल्टिपल क्यारेक्टर पोर्ट्रे गर्न मन लाग्दैन सिरियसली, होइन। I'm into हुन्छ नि, I like to get connected with people. अनि त्यसपछि मलाई धेरैभन्दा धेरै मान्छेसँग भेट्न मन लाग्छ, गफ गर्न मन लाग्छ, to hear the stories, to find out the things about. I'm a very curious kid के, होइन। कुनै पनि चिजहरू क्युरियोसिटी भनेदेखि I tend to search Google immediately, होइन, टु क्वेन्च that thirst, होइन। सो मेरो अनि मेरो पढाइ पनि म्यानेजमेन्ट स्टुडेन्ट भयो। सो म फिल्ममा चाहिँ एज अ एक्टर चाहिँ सर्कमस्टान्सियली भइरहोस्, मेबी छिटै एज अ प्रड्युसर चाहिँ मेरो रोल चाहिँ मोर प्रोमिनेन्टली हुन्छ होला टु म्यानेज पिपल, होइन।
That's something you wanna do आफै।
अनि त्यही नै हो, maybe if not acting then producing.
If not पनि किन भन्नु, सँगै एक्टिङ प्रोड्युसिङ पनि, होइन।
सँगसँगै।
But then yeah, maybe hopefully फ्युचरमा good luck to you on that, होइन।
सँगसँगै। है, thank you.
नेक्स्ट Time हाम्रो बल्टिमोरमा हजुर आएछ भने चाहिँ we'll be talking about the movie you produce भनेर है।
As a producer
कति पैसा लाग्यो प्रदीपजी नेक्स्ट टाइम?
मैले स्केप प्रड्युस गर्दाखेरि चाहिँ 20-25 लाख लागेको थियो अरे क्या।
ए हो,
1 लाख फिर्ता आएको क्या।
अब चाहिँ अब चाहिँ नो।
हो त, 25 लाखमा फिल्म स्केप भन्ने युट्युबमा छ।
कुन मुभीमा?
फर्स्टमा प्रड्युस गरेको मुभी
ए, 1 लाख फिर्ता आयो? उठेको?
1 लाख फिर्ता आएको।
सब राखेर।
उठेको अनि 1 लाख?
1 लाख चाहिँ युट्युबमा दिएर पैसा आएको।
ए, भइहाल्यो नि, त्यति पनि आउँछ जस्तो लाग्यो तपाईँलाई अनि।
1 लाख पनि आउँछ जस्तो लाग्दैन।
ओके, ल अलिकति यो सेगवे लिउँ होइन, अलिक सिरियस सिरियस कुरा भयो, फेरि we'll come back to it.
ल
हजुरले प्लिज घडी नहेर्नु होला, आज हामी भर्खर भर्खर हजुरलाई पाइरहेको छौँ होइन, अझै एकछिन हुनेछ होइन।
ल,
पानी चाहिँ ल्याइदिउँ अझै?
No, I'm good. ठिक, Yeah, sure.
Sure? Okay, ल सो हाम्रो नेक्स्ट सेक्सन, हाम्रो नेक्स्ट
ओहो।
यो राख्नु ल एडिटमा। यो हाम्रो नेक्स्ट सेसन चाहिँ हुँदैछ होइन। This session is called "What the Hell with Pradeep Khadka",
ओहो,
अब यसमा चाहिँ अब चाहिँ अलिक कन्ट्रोभर्सी कुरा गरेर यिनीहरूले।
होइन। कन्ट्रोभर्सियल ऱ्यापिड फायर छिटो दिनु पऱ्यो है।
हो र आजसम्म त्यस्तो ल यस्तो मान्छे छान्ने हो र त्यस्तो हो र?
है, तपाईँ फेरि यो के अरे बनाएर नदिनु है हामीलाई।
ल ल ल, let's give
होइन, त्यस्तो त्यस्तो के होइन, it's about you, we're trying to get to know you.
हामी त एकदमै easy going.
हामी त्यस्तो गर्दैनौँ, यो रजत पट
ल
अरूको बारेमा।
होइन नि यो, होइन।
ल
सो तर छिटो छिटो भन्नु, एक्सप्लेन चाहिँ गर्न पाइँदैन है फेरि।
ल
ला, त्यो कन्ट्रोभर्सियल थियो क्या हो।
Okay, so let's start है त।
anyways,
ल,
उसले भनिसक्यो "What the hell with Pradeep Khadka" भनेर। म चाहिँ फर्स्ट क्वेसन सोध्छु हजुरलाई, होइन। यस र नो झापझुप भन्नुपर्छ ल।
ओके।
नम्बर वानमा चाहिँ, have you drunk dialed your ex?
No.
कुन रक्सी खानु मनपर्छ?
Wine occasionally.
नेपालमा 1 केजी आलुलाई कति पर्छ होला?
कति पर्छ होला? 50-100 रुपियाँ पर्ला नि।
Let us know in the comment section down below.
कति पर्छ 1 KG? तर आलु पनि टाइप टाइपको होला नि त, होइन?
1 किलो आलु रातोवाला, त्यो के अरे नउम्रेकोवाला हो?
त्यो 75 रुपियाँ जति पर्छ त्यो। मलाई थाहा
ओके, ल ल रिसर्च गरेर भन्नु है हामीलाई।
उहाँले चाहिँ 75 भन्छ छ, अब you guys let us know है त।
Okay, max days that you have not showered?
I'm very lazy person. It could be like प्रकाशको बेलामा त म एक महिना नुहाएन जुम्लामा, होइन।
ओहो।
अनि it goes by like 2-3 days.
Okay.
Okay, अनि त्यसपछि एभर डेटेड हजुरको साथीको गर्लफ्रेन्ड?
साथीको गर्लफ्रेन्ड हो।
Ever break down in a set? सेटमा कहिले ब्रेक डाउन भएको छ अरे?
लाइक I cried, त्यस्तो breakdown भन्नाले छ मेरो फर्स्ट फिल्ममै छ।
Whatever, panic attack, mental breakdown.
फर्स्ट फिल्ममा दुईचोटि त्यस्तो भएको थियो, एउटा सिनकै बेलामा अनि एउटा चाहिँ डे वानमा।
अदर देन that, अनि सुटिङभन्दा बाहिर सुटिङ युनिटसँगै हुँदाखेरि एउटा मान्छेलाई हार्ट एट्याक आएर एउटा एकदमै प्यानिक सिचुएसन भएको थियो।
ओहो।
त्यस्तो त्यस्तो there have been. अस्ति भर्खरै ऐरीमा चाहिँ एकजना हाम्रो को एक्टरको खुट्टा तिन ठाउँमा भाँचिएर अब you get हुन्छ नि अलिकति
What?
Oh my gosh.
त्यस्तो खालको Situation to it.
है?
Crazy, crazy, crazy.
Crazy.
अर्को क्वेसन चाहिँ हजुरले कतै काहीँ एभर स्टोल एनिथिङ?
स्टोलन होला होला, घरमा अब मम्मीहरूको पैसा पनि चोरी होला अनि maybe.
Ever faked a good review at a movie premiere? Yours or somebody else's?
Please.
होला होला, त्यो पनि हुनसक्छ।
होला होइन हो।
हो।
अर्को चाहिँ अब हाम्रो नेपाली चलन होइन, अब कालो क्याट अगाडि गयो भने चाहिँ हिँड्नु हुँदैन, हिँड्नु हुँदैन हुन्छ नि त। हजुरलाई चाहिँ what if you do अब if black cat approaches your way, हजुर फर्केर क्वेसन चाहिँ कि थु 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 गरेर you just walk?
यस्तो हुन्छ। पहिला चाहिँ गर्थेँ मैले होइन, जब त्यो अब ग्रुम हाम्रो त्यो अब अपब्रिङिङै त्यस्तो भयो नि त होइन, पत्याउनै पऱ्यो। अनि I'm a very spiritual person, religious person भनौँ न होइन। अब म कस्तो खालको रिलिजियस पर्सन भने I used to believe everything होइन, सबै। अब एक्सप्लेन त गर्नु मिल्दैन होला, पहिला गर्थेँ, अहिले चाहिँ चेन्ज भयो।
Nice. Okay, so अब 10 इयर्स भइसक्यो होइन, अब यो हामीले क्वेसन सोध्नै पर्छ अलिकति। अघि अघि हामीले जुन कुरा डिफाई गरेको थियौँ त्यो नै जस्तो हुन्छ होला होइन, तर if you had to name any, like, whatever, director, producer, co actor, junior artist, lightman, whatever man, अहिलेसम्म काम गरेको मान्छे, if you had to like say one person's name जोसँग चाहिँ लाइक ह्या फेरि काम गर्नु नपरे हुन्थ्यो टाइपको, या।
नपरे हुन्थ्यो, त्यस्तो नपरे हुन्थ्यो भन्ने त छैन। को होला त काम गर्न नपरे हुन्थ्यो, काम गर्न नपरे हुन्थ्यो भन्ने को होला त?
Or like a production house or anything.
छैन त्यस्तो, त्यस्तो नपरे हुन्थ्यो भन्ने त छैन। बरु अब यस्तो छ, काम गर्न नपाउने चाहिँ छ। अब लाइक छेदेन गुरुङ हाम्रो प्रेमी थ्रीको डिरेक्टर, उहाँले चाहिँ उहाँ he was like film release अगाडि नै उहाँको डेथ भयो होइन। अब उहाँसँग त चाहेर पनि काम गर्न पाइँदैन, he was such talent होइन। त्यस्तो काम गर्न चाहेर पनि नपाउने चाहिँ छ, तर काम गर्न चाहँदैन भन्ने त छैन।
If you could eat one food for rest of your life, what would it be?
I'm not much of that foodie. म त जे पनि खाइदिन्छु, म सेम चिज रिपिटेडली खान नि सक्छु। खालि मिठो लाग्यो भने अलिक धेरै खान्छु, मिठो लागेन भने थोरै खाइदिन्छु। Anything I can survive. Nepali खाना।
अनि त्यसपछि खानाकै बारेमा भन्दाखेरि चाहिँ सबैभन्दा अनयुजुअल खाएको कुन चाहिँ कुरा होला हजुरले? क्या दाद?
म भियतनाममा थिएँ, अनि भियतनाममा सुटिङ भइरहेको थियो, अनि यस्तो थियो के त्यो के रोस्टेड थियो क्या, अनि खाएको त त्यो फ्रग, अब के भन्छ अब त्यसलाई, त्यो अब पा भन्छ कि फ्रग भन्छ कि के भन्छ होइन, त्यो रहेछ क्या, एकदम कस्तो थियो क्या स्लाइमी भियतनाममा।
भियतनाममा?
मैले चाहिँ केही थाहा हुन्न, मैले चिकन प्याकर केही खाँदिनँ।
मैले पनि चिकनकै खुट्टा जस्तो देखेको, यत्रो हुन्छ चिकन खुट्टा जस्तो हुन्छ।
मिठो थियो कि थिएन?
That's all.
थिएन?
नो।
ए, ओके।
ओहो, त्यो त एकदम मिठो खाना याद हुन्छ कि त कति नमिठो होला खाना चाहिँ, it always stays in your head.
हो,
हजुरको एउटा go to dance move when nobody is watching, बसेरै गरे हुन्छ।
go to dance move. I'm not a good dancer. म त
So you're an actor though, so you can
Yeah, but still.
है के गर्ने के गर्ने, जस्तो यस्तो अलिकति अलिकति अब भाइब हुने त्यही त हो नि।
अनि अर्को
Okay, मलाई चाहिँ होइन, बिफोर you चाहिँ हजुरले चाहिँ त्यो प्रकाश होइन, अस्ति पूजा सार्कीमा गर्नुभएको थियो नि त्यो क्यारेक्टर, त्योबाट हामीलाई केही भनिदिनु न प्लिज।
पूजा सार्कीकोबाट अहिले त मैले त्यो टोनहरू
त्यो
एउटा वान लाइनर
बिर्सेँ होला होइन, त्यो फिल्मकै डायलग भयो भने चाहिँ याद आउँछ होला।
अरू हजुरलाई
होइन खो तिमीले मेरो बिहा दिन्नौ क्या हो?
त्यो कताको ठेट हो त्यो?
त्यो चाहिँ पोखराकै हो नि, माथि कास्कीको, कास्की साइडको।
ए,
फेरि भन्दैछु त एकचोटि हामी मजाले।
होइन खो क्या हेर्छौ तिमी, बिहा दिन्नौ क्या हो मेरो?
okay, I might have heard that.
Nice one, nice one. अनि अब हजुर त धेरै मान्छेको, धेरै अडियन्सेसको कलर अफ their life भनौँ न, तर हजुरले आफूले आफूले भन्नुपर्दा if you were a color, what color would you be?
Black or white?
तर दुनियाँमा चाहिँ रङ्गी बिरङ्गी कलरहरू छोडेर आफू चाहिँ ब्ल्याक एन्ड White.
White.
हजुरले चाहिँ if you had to invent a new holiday, what would you invent?
Okay, के गर्न सकिन्थ्यो होला त? मेरो फिल्म रिलिज हुने दिनमा हलिडे दिने होला नि अब होइन, प्रदीपको फिल्म रिलिजको हलिडे भनेर।
अनि सधैँ वर्षमा एकै दिन कहाँ हुन्छ त?
धेरै गर्छु है, धेरै गर्छु। I want more holidays.
Okay, then मेरो बर्थडेमा छुट्टी दिनुपर्छ क्या है।
धेरै।
ल, त्यो चाहिँ दामी भयो।
सही सही, नेसनल प्रदीप डे नेपालको।
ल
अनि अर्को चाहिँ अब हजुर डाउन the road future सेल्फसँग चाहिँ कुरा गर्नु पऱ्यो भने चाहिँ what's the first thing you'd ask होला जस्तो लाग्छ हजुरलाई? लाइक एउटा मेसेज भनौँ न।
के के पुरा टाइम ट्राभल गरेर कोही आयो भने के सोध्ने होला?
पछिको फ्युचर हुने इमेजिनेसन।
हो, यस्तो कुराहरू चाहिँ मलाई खासै आन्सर गर्न आउँदैन है। के सोध्ने होला त?
फ्युचरको मान्छेसँग सोध्ने?
आफू फ्युचरमा।
अँ, फ्युचरबाट आएको टाइम ट्राभल गरेर आफैसँग फ्युचर सेल्फसँग सोध्ने होइन? अनि त्यसपछि त्यही हो, I don't want हुन्छ नि waste my time committing any blunders, मिस्टेक्सहरू। So I would be asking के के गल्ती गरेको थिएँ मैले so that I can correct it this time.
To look at it.
If you dropped everything होइन, अब अहिले त एक्टरमा होइन एभ्रिथिङ, अनि अब प्रोडक्सनमा पनि जाने भन्दै हुनुहुन्छ, if you had to drop everything that you're doing currently and you picked up something randomly, के पिकअप गर्नुहुन्थ्यो होला, like just to make money?
I think I can survive with any kind of work है। म अब सायद म्यानेजमेन्ट रिलेटेड मार्केटिङ केही काम गर्थेँ होला, मार्केटिङको।
अनि हजुरको चाहिँ अब अ लट अफ मान्छेहरूलाई नथाहा पाएको कुरा, मिडियामा भन्नु मिल्ने कुरा चाहिँ अब फन फ्याक्ट वा प्रति भनौँ न, अब जो त धेरै मान्छेहरूलाई थाहा छैन, म यो पनि गर्छु।
अँ।
अब लेट्स चाहिँ हजुरले अघि सिङ्गिङको कुरा गर्छु, maybe a lot people didn't know यस्तो पनि छ भनेर होइन।
No, I don't
कुन कुरा छ त त्यसो प्रदीपजीको?
I'm a very lazy person.
I don't do anything unless I have to.
Yeah, exactly.
I get paid for it. Okay.
Not just paid, मलाई एकदमै जबरजस्ती फोर्सफुल्ली गरायो भने मात्रै मैले गर्छु।
होइन?
म एकदमै धेरै सेल्फ इनिसिएटिभ चाहिँ लिन्न कुनै पनि चिजमा।
हामीलाई चाहिँ रमाइलो लाग्यो यहाँ होइन, हामी मजाले आइदिएछ होइन।
Yeah, definitely. हामीले आज कति कहाँ कहाँ कुरा गरेँ, यो फनवाला सेगमेन्ट रमाइलो लाग्यो हजुरलाई?
है, ऱ्यान्डम।
रमाइलो।
ठिक छ, अँ, एकदम ठिक थियो।
Okay.
अनि is there anything मलाई यो बारेमा पनि सोध्दै भन्नु हजुरलाई के छ, यो बारेमा कुरा गरौँ भन्ने केही छ?
त्यस्तो छैन।
Something that's coming up that you want to promote in the media भनौँ न।
होइन, यस्तो हो, अब अघि मैले एउटा कुरा रिपिट चाहिँ के गर्न चाहन्छु भनेदेखि most of the time controversial भइरहेछ नि त अहिले होइन, सोसियल मिडियामा यत्तिकै कन्ट्रोभर्सी आइरहन्छ आइरहन्छ आइरहन्छ। So I humbly request, presentation जस्तो सुकै भए पनि लुक आफ्टर the intention होइन। कहिले कहिले प्रेजेन्टेसन गलत भए पनि इन्टेन्सन गलत नहुनसक्छ। अनि पहिला पहिला म I used to believe equality हुनुपर्छ भनेर। Now what I believe is equality नहुँदा पनि, इक्वालिटी भए पनि त्यो जस्टिस छ कि छैन, जस्टिफाइड छ कि छैन भन्ने हुन पर्दो रहेछ होइन। सबैलाई सय सय डलर बाँड्नु, सय सय रुपियाँ बाँड्नु इक्वालिटी होला, तर जोसँग करोडौँ छ अनि जोसँग एक रुपियाँ पनि छैन भने सय सय बाँड्नु is not justified होइन। नभएकोलाई चाहिँ हजारै दिनु, भएकोलाई दिन जरुरी छैन। So I go for the justified चिज चाहिँ हुनुपर्छ, not equality भन्दा पनि मोर इम्पोर्टेन्ट चाहिँ जस्टिस हो जस्तो लाग्छ होइन। So this two things, intention and the justice, त्यही नै हो।
I love that.
I want to share this है।
मलाई चाहिँ एउटा कुरा एड अन गर्नु मन लाग्यो कि, सो I think मैले पनि कुनै भिडियोमा हेरेको थिएँ, not the same thing, but then हजुरले I really like, I go by this principle होइन लाइफमा पनि, लाइक इक्वालिटी र जस्टिस भन्ने कुरा कि there was this two kids, एउटा चाहिँ एकदमै टल अनि एउटा चाहिँ सोर्ट सोर्ट ठिकै ठिकैको होइन, अनि त्यो ट्राइन लुक म्याच अर्को कोर्टमा भइरहेको ठुलो वाल थियो कि, अनि इक्वालिटीको कुरा गर्दाखेरि चाहिँ अब लेट्स चाहिँ उनीहरूलाई एउटा स्टेप, सेम स्टेप, त्यो त इक्वालिटी भएन।
हो हो नि, हो नि, हो, भएन नि, हो नि,
सो you're giving them एउटा सेम हाइट भएको स्टेप, एउटाले त देख्दै देखेन नि त, how is that justice?
एक्ज्याक्टली एक्ज्याक्टली, हो, त्यो जसलाई हाइट छैन उसलाई दुइटै दिने नि, हो, त्यही हो, हो हो।
राइट, त्यही त नि। सो हजुर भन्दैछ मेबी इक्वालिटी छ होला, जस्टिस पनि दिनु पऱ्यो हाम्रो।
त्यही भएर कहिले कहिले मैले गरेको चिजहरू चाहिँ अलिकति लाउड, अलिकति अग्रेसिभ देखेछ भने पनि त्यो इन्टेन्सन र जस्टिसको बेसिसमा गरे हो मैले भन्न चाहन्छु, त्यही नै हो।
एन्ड I think हजुरले यस्तो कुरा गर्दाखेरि पनि like out in the media, I don't know, सबै मान्छेको पर्सेप्सन हो फेरि होइन, specially like being an actor सबैजनाले डिफ्रेन्ट डिफ्रेन्टली नै पर्सिभ गरेर हुन्छ, but like I think you take a good stance होइन, from where we're looking, good stance. आफूले भन्नु खोजेको कुरा चाहिँ I think it's coming out clearly and you take the stance, doesn't matter आज भए पनि भोलि भए पनि पर्सि भए पनि you're on the same thing होइन, and I think that's what matters.
हो हो,
I think that's what you're trying to say too.
yeah, मैले एउटा ठाउँमा भनेको थिएँ, then I stopped saying it again, but I think it makes sense here होइन। I never loose भनेर भनेको थिएँ कि मैले होइन, त्यो चाहिँ it sounded so arrogant यताउता भनेको थिएँ होइन। त्यसपछि मैले सेकेन्ड लाइन नै भनेन कि I never lose, I win when I win, when I don't I gain भनेर भनेको थिएँ मैले होइन।
Yeah.
त्यसपछि त्यो that's what I believe कि होइन, I am more than happy to be corrected होइन, होइन, किनभने म गलत छु भन्ने थाहा पाउँदाखेरि त मेरै फाइदा त भयो नि।
Yeah.
So if there is anything then constructive suggestion, criticism, I'm always open to it.
Yeah.
That's amazing.
त्यही नै हो नि होइन।
कस्तो ठ्याक्कै ठ्याक्कै कस्तो जोड्न मात्र लागेर होइन, एक्चुली एक्सपिरियन्सै भएछ। अघि भर्खर I was interviewing this contestant, हाम्रो मिस नेपाल नर्थ अमेरिकाको सबु भन्ने नाम थियो उहाँको होइन, अनि she said the similar thing, ठ्याक्कै हजुरले जे जे भनिरहेको छ होइन।
ए हो, ए हो, वाह, ए हो,
So what she was saying was experience नयाँ छ, I didn't see myself यहाँ आउँछु पेजेन्टमा, तर I'm coming here with this thought in my head that I will either win or I will learn भनेर भनेको थियो।
I will learn. हो नि, हो नि, हो,
So that's good.
Nice. त्यही त, अनि हजुर you're here right now for the pageant Miss Nepal North America नि।
हो नि,
सो अब त्यही त्यसको लागि आउँदै हुनुहुन्छ, are you brand ambassador or how is it going?
त्यसको
कसरी लिङ्कअप हुनुभयो, त्यसको बारेमा पनि अलिकति भनौँ।
म्युचुअल फ्रेन्ड हाम्रो रेशम राजा अनि विक्रान्त मामा दुईजना होइन, नाम्लो अन एयरको। अनि त्यही उहाँहरूसँग कुरा भइरहेको थियो। शैलेश दाईसँग त मेरो त्यस्तो धेरै कुरा भएको थिएन। अनि मेबी अगाडिको इयरतिर पनि इन्भाइट गर्नुभएको थियो, के भयो थियो, टाइम मिलेको थिएन। योपालि पनि आउन मिल्ने नमिल्ने भइरहेको थियो, ठ्याक्क मेरो सुटिङ ब्रेक भयो, अनि त्यसपछि आउन पाएँ, त्यही हो।
Nice.
अनि मलाई चाहिँ अब I'm not sure if I'm that capable to judge the pageant or not होइन, तर त्यही हो, नयाँ एक्सपिरियन्स भइरहेछ अनि I'm looking forward to it.
Yeah, hope to see you next year as well.
हो, A
अनि हो नि, of course,
Of course.
On the pageant ए ल।
of course, यो पनि नेक्स्ट पनि। ओके, हामीले एकदमै धेरै क्वेसन सोधिसक्यो हजुरलाई होइन।
प्रेजेन्टमा भन्नुभयो।
So back to you're an actor, so back going to Nepali movie इन्डस्ट्रीमा चाहिँ लाइक सनमले अघि मेन्सन गर्यो हजुर, you take a stance for it, ठिक छ ठिक छ, ठिक छैन ठिक छैन। सो एकदमै ब्लन्टली भन्नुपर्दा चाहिँ अहिलेको नेपाली इन्डस्ट्रीलाई प्रड्युसर्स होस्, डिरेक्टर होस्, एक्टर अर एक्ट्रेस होस्, एउटा कुरा from 10-15 years of experience that you gain होइन, what's one suggestion or like what's one thing that's not working at all?
यस्तो हुन्छ, पहिला पहिला त्यो मलाई चाहिँ यो कुरा धेरैजनालाई सेयर गर्न मन लाग्छ, how to take a good decision भन्ने कुरा होइन। एकदमै धेरै डिलेमा हुन्छ कि लाइफमा, के छान्ने, के राइट के रङ थाहा हुँदैन जस्तो लाग्ने होइन। अनि एउटा ऊ थियो क्या, के भन्छ त्यसलाई, रिडल जस्तो यसरी लेख्छ नि होइन। अनि त्यसपछिबाट मैले हेर्दाखेरि चाहिँ 6 देखेँ, तपाईँहरूले हेर्दाखेरि चाहिँ 9 देखेँ भन्थ्यो नि होइन।
Nine.
म एउटा फेजसम्म चाहिँ त्यो पोइन्टमा थिएँ क्या, like I literally used to believe के भने yes, both parties could be correct होइन। उसले देख्दा उसको पोइन्ट अफ भ्यूमा चाहिँ त्यहाँनिर 9 छ, मेरो पोइन्ट अफ भ्यूमा 6 छ जस्तो लाग्छ। अनि यसले चाहिँ डिस्प्युटको सल्युसनै दिइरहेको थिएन होइन। I was quite restless क्या। अब झगडा त परेको परेको हुनु भयो त, उसले 9 भन्यो भने चाहिँ मैले 6 भनेको भनेकै छु होइन। अनि जस्तै हामीले यहाँले राति छ भन्छौँ, नेपालमा भएकोले दिउँसो छ भन्छ, अब को राइट त को रङ त होइन, उसको ठाउँमा ऊ राइट, मेरो ठाउँमा। अनि म यसरी I used to let it go होइन, धेरै कुराहरू। इभेन्चुली I found out यो 6 हो कि 9 हो भन्ने कुरा त लेख्ने मान्छेलाई त अनि ध्रुव सत्य भन्ने कुरै भएन नि त होइन, फ्याक्ट ट्रुथ भन्ने कुरै भएन नि त। यदि पर्सेप्सनको कुरा हुन्थ्यो एभ्री वान is correct नि त, भनेपछि त फ्याक्ट भन्ने कुरा त रहेन यो संसारमा भन्यो। अनि पत्ता लगाउँदा लगाउँदा के पत्ता लाग्यो भने यो 6 हो कि 9 हो भन्ने कुरा त लेख्ने मान्छेलाई त थाहा छ नि त, त्यसलाई गएर सोध्नु पऱ्यो त्यसले 6 लेखेको हो कि 9 लेखेको हो भनेर होइन। सो there is always अनि त्यो थर्ड पोइन्ट अफ भ्यू हुन्छ नि, हामी दुईजनाको पोइन्ट अफ भ्यूमा हामी सबै राइट हो, तर एउटा वाइडर पोइन्ट अफ भ्यू पनि हुन्छ, त्यसले चाहिँ फ्याक्ट देखाउँछ, त्यसले चाहिँ त्यो बेस देखाउँछ होइन। जस्तै नेपाल हामीले उज्यालो भन्यो भने, राति भन्यो भने, दिन भन्यो भने घामको पोइन्ट अफ भ्यूबाट या न्युट्रल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ फ्याक्ट देखिँदो रहेछ होइन।
Very true.
त्यही हो। अनि म अब डिस्कस गर्ने, स्ट्यान्स लिने भन्ने कुरामा चाहिँ पहिला पहिला I used to let it go, ठिक छ, अनि तर रेस्टलेस भइरहेको थियो, तर अबदेखि चाहिँ त्यस्तो होइन, राइट चिज के हो त पत्ता either you convince me or I'll convince you भन्ने।
Right? Very true.
Sounds good होइन। आज कति धेरै कुराहरू भयो होइन।
रमाइलो भयो नि। I think अनि you are very nice about this question too होइन, you are very nice about it.
So like I think it's been almost 2 hours होइन।
मलाई चाहिँ I feel like to the viewers watching, उहाँले भन्नु खोजेको चाहिँ के हो जस्तो मलाई फ्रम what I understood होइन, मान्छेहरू मिडियामा, when you're in media, when you're there, especially टपमा हुँदाखेरि चाहिँ there's so many good comments, at the same time criticism मात्र नभएर पनि अलि मान्छेलाई let down गर्छु, you know, he's doing well, so let me do something भन्ने मान्छेहरू पनि हुन्छ
Bad intentions.
हो।
अनफर्चुनेटली होइन। पहिला अब sometimes there's nothing we can do about it होइन, बट then आफ्नो इन्डस्ट्रीमा भएको let's say producers, director अनि आफ्नो एक्टर एक्ट्रेससँगै को स्टार्सहरूसँग काम गरेको मान्छेले चाहिँ मैले बुझेको है, I feel like प्रदीपजीले के भन्न चाहनुहुन्छ भने चाहिँ if there is like a problem मात्र नभएर if there is a misunderstanding, third पार्टलाई नभनेर maybe figure it out with me अनि आफ्नो
मलाई ए हुनसक्छ, I'm always open होइन।
one कस्तो धेरै, किनभने you here एउटा मान्छेले यो भनेछ, but then let's say you and this person is a friend होइन, बट then अर्को मान्छे आएर चाहिँ उसलाई भनिरहेछ भनेर, अनि that person is mad at you. Like कति मैले अस्ति हाम्रो को डिरेक्टरहरूसँग हाम्रो पडकास्ट हुँदाखेरि पनि I got to know यस्तो यस्तो पनि हुने रहेछ, unusual, but then it's better to just sort it out होइन, दुईजना दुईजना मान्छेहरू।
हो है। म त एकदम easy person to deal with, म त्यस्तो धेरै एम्बिगियस डिलेमा नै चाहिँदैन क्या होइन। लाइफ is to short भनेर पनि भन्छ, फेरि लाइफ is to long पनि भन्छ होइन। अनि कस्तो हुँदो रहेछ भने If you अब बिरामी भएछ भनेदेखि बेडबाट वासरुमसम्म जान पनि कस्तो गाह्रो लाग्छ, कस्तो टाढा फिल हुन्छ होइन। तर if you are having fun, if you are having good time भने एकैछिनमा टाइम निक्लेको जस्तो लाग्छ होइन। भनेपछि अनि I'm that हुन्छ नि त्यो स्टेट अफ माइन्ड कि मेरो टाइम एकदम छिटो गइरहेको जस्तो फिल भइरहेको छ। I don't want indulge in त्यो किच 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 त्यो हिन्ड्रान्सेसमा, just come up to me अनि त्यसपछि will sort it out, भएन भनेदेखि आफ्नो आफ्नो बाटो लाग्दा भइहाल्छ होइन।
Yeah.
त्यस्तो खासै धेरै कम्प्लिकेटेड गर्नु पर्दैन जस्तो लाग्छ है।
And I think our industry is also growing. So like everybody has a space where everybody could get like a piece of that big chunk. होइन त्यही भनिरहेको हुन्छ।
हो हो
So like that's that. But at the same time, you're there. You know what's going on. We're just out here sitting होइन हामी यहाँबाट भनिरहेको छौँ।
हो।
But at the same time, आज धेरै नै कुरा भयो होइन। We're very thankful that you're here. So for future होइन अब टु अब हजुरको एक्लो मुभी पनि आउँदैछ होइन, कहिले फ्लोरमा गइरहेछ भन्नुभयो?
It's releasing in end of this year, सायद डिसेम्बरको 25th around, end of this year.
High expectations.
Thank you.
How are you feeling about the movie?
I'm quite excited to it होइन, looking forward to it.
Is it something new?
अलिकति हजुर सुटिङहरू सबै सकिसक्यो,
Shooting सकिसक्यो?
Something new आएर हो?
सबै सकिसक्यो। एक्लो भन्ने चाहिँ अब डिसेम्बरमा रिलिज छ, अहिले चाहिँ सुटिङ भइरहेछ।
Is there something new in Eklo movie मा that we
definitely त्यो चाहिँ अब साइफाई जनरको क्रिएचर वर्ल्ड हो होइन, जम्बी मुभीहरू भनौँ न होइन, जुन हामीले देखिरहेको छ नेपालमा फर्स्ट टाइम ट्राई भइरहेछ।
Nice.
First होइन होला होइन?
आम क्वाइट होइन लुकिङ फरवर्ड टु it भनौँ न अहिलेलाई।
Good luck.
That is so nice.
New genre, Mr.
Then Pradeep, yeah.
Making Like, अब first actor to have आफ्नो movie, like internationally, first actor to introduce a different genre.
Yep.
है,
Many more to come. Good luck for it, होइन?
Yeah.
thank you, thank you.
अब हाम्रो त मजाले।
Pradeep Khadka does it again. First अब first international release पनि भयो and first हजुरको first.
अर्को फर्स्ट थिङ के भयो थाहा छ, त्यो एक्लो चाहिँ कान्समा we appeared थाहा छ, डिरेक्टर र म कान्समा for the first time as a
Yeah. Really? Oh yeah.
Oh
I saw you
नेपालमा होइन।
wow.
in Cannes मा.
त्यो एक्लोको एउटा अचिभमेन्ट माइलस्टोन भनेर चाहिँ we
Yay.
Nice.
represented Nepal in the Cannes for the first time
Nice.
Very nice.
So Cannes पनि भयो and then your
That's a proud moment.
है।
first sci-fi पनि आइरहेछ होइन। Like we
हो,
I love that.
said, Pradeep Khadka, the man of all fortes. होइन हुन्छ नि, so many talents, stands when he says something, he stands by it. Today, tomorrow, and day after that. So it was a pleasure having you today.
Pleasure's mine.
Absolutely.
हजुरलाई चाहिँ कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन?
रमाइलो लाग्यो होइन। I get to answer so many होइन curiosity different, अनि त्यो चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभको क्वेसनहरू थियो, डिफ्रेन्ट पोइन्ट अफ भ्यूको थियो, अनि hopefully I get to connect with the people.
All of our questions, होइन?
Of course.
अनि जाँदा जाँदै एउटा लास्ट कुरा के भने first impression is the last impression भन्छ नि होइन। I don't believe that होइन, because first impression may not be the last one होइन। The moment you start speaking, राम्रो इम्प्रेसन छ भने बिग्रिन पनि सक्छ, नराम्रो इम्प्रेसन छ भने बन्न पनि सक्छ। So I want to grab that second opportunity हुन्छ नि होइन, सेकेन्ड त्यो इम्प्रेसन क्रिएट गर्ने अपर्च्युनिटी। कतिले मलाई चाहिँ फिल्ममा इन्टरभ्यूमा हेरेर ए कस्तो घमण्डी छ यहाँ भन्ने इम्प्रेसन छ भने पनि come let's meet, let's talk and होइन, त्यसपछिबाट you get to know me more भनेर होइन।
Yeah. Yeah.
अनि त्यसपछि कसैको चाहिँ राम्रो इम्प्रेसन परेको छ भनेदेखि ए त कस्तो ओभर जान्ने हुँदो रहेछ पनि भन्न सक्ला। सो होइन I try to हुन्छ नि क्रिएट that impression हुन्छ नि, राम्रो होइन गुड ह्युमन बिइङ जे छु म त्यो चाहिँ पोर्ट्रे गर्न चाहन्छु। सो that कस्तो हुन्छ नि लङ रनमा चाहिँ कसैले चाहिँ गाली गरे प्रदीपलाई भने पनि नो मैले भेटेको छु तैँले भेटेको छैनस्, I know how he is भन्ने कुरा डिफेन्ड गरोस् होइन। सो त्यही हो, I get to connect with so many people via हजुरहरूको यो पोडकास्टबाट होइन। अनि मेबी अलिकति थाहा पाउने मौका पाउनु भयो होला। अनि अब चाहिँ they would be rooting for me wherever I go होइन, त्यही नै हो। होपफुली बाल्टिमोरलाई thank you so much, Namlo on air, thank you so much both of you, Kenny, Sonam,
Thank you, thank you for coming. हाम्रो त आज सेटै
Sonam, Sonam भन्यो,
Sonam हो र
झलमल्ल भइसकेको छ। I don't want to say it फर्स्टमा चाहिँ होइन,
Sonam भन्यो।
अह है
अब अलिक फर्मल हुनु पऱ्यो नि त, but then now we've done the interview. हाम्रो सेट नै आज हाम्रो भनेर हुन्छ नि त, ठ्याक्कै हाम्रो
झलमल्ल।
Honestly, honestly,
झलमल्लै भइरहेछ। Thank you for
okay है, thank you.
honestly.
your time. I know it's very late अहिले, हजुरको सुट पनि छ रहेछ, you're not feeling too well too.
ठिक छ, yeah thank you.
I hope you feel better. Hopefully we get to see you on our podcast next time too.
Next season पनि definitely है।
As a producer, I thank you so
ल thank you so much.
Thank you so much.
much.
खुट्टै थाक्यो है मेरो त, निद आयो कि खुट्टा।
बिचरा कति धेरै टाइम भयो।
कति।